ह्यान्जो सर सुन्दै हुनुहुन्छ?
हजुर दाजु सुन्दैछु, भन्नुहोस्।
ल, के हाम्रो यसपल्टको बुल यात्रा चाहिँ 3200 नै हो त? यदि हो भने के छन् यसका रिजनहरू सहित तपाईँले अलिकति प्रश्न पारिदिनु।
यसको रिजनहरू सबै टेक्निकल्ली छ होइन, मैले चार्ट सार्ट सबै सेयर गरिरहेको छु तपाईँहरूलाई, गरिसकेको छु, एक्सप्लेन पनि गरिसकेको छु होइन। यसलाई अब बुझाउनुको लागि चाहिँ चार्टमै जानुपर्छ, धेरैचोटि भनिसकेको छु। भ्यालिड रिजन अलरेडी छ, 3050को क्लोजिङ नै भ्यालिड रिजन हो, त्यति भने अहिले।
नारायण सर, ह्यान्जो सरले भनेको कुराहरूमा अब त्यस्तै नै हो कि सर, कि सरको छुट्टै एउटा तर्क छ कि सर?
यो डबलको यो WXY बनाएर डबल जिगज्याग प्याटर्न बनाएर मार्केटले फोर्थ वेभ या थर्ड वेभ भनौँ न, जुनसुकै वेभ बनाए पनि यदि थर्ड वेभ गऱ्यो भने 3050बाट 1.618 त गर्छै गर्छ होइन। यदि 1.618 पनि गरेन भने मिनिमम 1 त लान्छ लान्छ। भनेपछि अब तपाईँले 3050बाट 2550को जुन लो छ, 2450को लो छ, त्यसलाई तपाईँले 1.618 लगाइदिनुहोस्, त्यहाँसम्म त जान्छै जान्छ टेक्निकल प्याटर्नले कुरा गर्दा होइन। त्यसलाई मैले इन्भ्यालिड कसरी भन्ने? र मार्केट पनि 4 वर्ष बेरिसमा बसिरहेछ, 4.5 वर्ष भयो बेरिसमा होइन। त्यसले गर्दा मार्केटले मोनिटरी पोलिसीलाई क्लोजली वाच गरिरहेछ। यो तपाईँको यो मनी लन्ड्रिङ र यसले केही पनि फरक पर्दैन। मान्छेले मनी लन्ड्रिङ जति कडा गरे पनि त्यो जतिसुकै गरे पनि इलिगल वेमा पैसा छिर्छ छिर्छ नेपालमा होइन। त्यसलाई तपाईँले रोक्नै सक्नुहुन्न। एउटा कुरा यो भयो। अर्को कुरा तपाईँले यो जुन ग्रे लिस्टको कुरा छ, यसको बजारलाई केही इफेक्ट पर्दैन, यसको होल इकोनोमिकलाई त पर्छ। तर पुँजी बजार आफ्नै चलायमान किन हुन्छ भन्ने कुरा पैसा लिक्विडिटी धेरै छ, पैसा ब्याङ्कमा पैसा धेरै छ, ब्याज कम छ र सेयर लोन बढेको हुनाले अब यसले के गरिरहेछ भने मोनिटरी पोलिसीबाट यसले यो सेयर बजारलाई चलायमान बनाउनलाई यसले धेरै खुक्लो नीति चाहेको छ। यदि साँच्चीकै त्यो आइदियो भने बजारलाई यसले बुस्ट गर्ने एउटा थर्ड वेभको र्याली हामी देख्न सक्छौँ यो लेभलबाट। अहिले पनि 4 दिनसम्म बजार लगातार बढेको बढै छ होइन। त्यसले किन झर्न मानिरहेको छैन? त्यहाँ प्राइस एक्सन र भोल्युमले सपोर्ट गरिरहेछ होइन। यसरी पनि बुझ्नुहोस् न तपाईँले, यही भन्न चाहेँ।
ठिक छ सर। स्वरूप सर बोल्न मिल्छ सर?
हजुर सर, म माथि रुममा मात्र आएँ, यहाँ अर्कै कामले चाहिँ म व्यस्त भएँ, त्यही भएर केही सुन्न पाएन। के भएको, के कुरा भइरहेको हो? आज सेयर दरबारमा रहेछ हाम्रो सेयर, हाम्रो चौतारी चाहिँ नखुलेको रहेछ। म चाहिँ खोजिरहेको थिएँ कता छ भनेर, साथीहरूको आज पनि ब्लक लिस्टमा पऱ्यो कि भनेर खोजिरहेको थिएँ।
ए होइन सर, यो पनि सुन्नु न सर, हाम्रै रुम हो हुन चाहिँ सर होइन। यसमा चाहिँ हामीले यो अलिकति सैद्धान्तिक छलफलहरू चाहिँ चौतारीमा गर्ने, यहाँ चाहिँ अरू नै कुराहरूको डिस्कसन हुने गर्थ्यो सर होइन। यहाँ चाहिँ अलिकति खुल्ला डिस्कसन गर्न पाइन्छ सर यो रुममा, अनि त्यही भएर हामीले अब खुल्ला डिस्कसन गर्ने रुममा हामी बस्दैनथ्यौँ, हामी चाहिँ उता टेक्निकली छलफल गर्न उतै जान्थ्यौँ सर। खास विषयवस्तु चाहिँ आज समाचारमा दुईवटा विषयवस्तु जोडिएको थियो। नेपाललाई ग्रे लिस्टमा राख्ने सम्भाव्यता सहितको एउटा समाचार आएको थियो भने दोस्रो सेभेनद्वारा एउटा निर्देशिका मनी लन्ड्रिङसँग आधारित रहेर एउटा निर्देशिका जारी गरिएको पनि मलाई सुन्न आएको थियो सर। अनि यो दुईवटा न्युजले हामीलाई कसरी प्रभाव पार्छ भन्ने पहिलो प्रश्न थियो भने दोस्रो प्रश्न 3200 हाम्रो के भ्यालिड हो त सर भन्ने दोस्रो प्रश्न थियो सर हाम्रो।
अब यो न्युज कुन ठाउँमा आएको छ त्यसलाई हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ? एफसिएममा करेक्सन देख्नुहुन्छ। करेक्सनको ठाउँमा छ भने करेक्सन अलिकति डिप हुन सक्छ, होइन माथि उठाइरहेको छ भने अलिकति साइडवेज जान सक्छ। त्यति हो फरक पार्ने, खासै फरक त पार्दैन होइन। अब तपाईँको हिजो अस्ति नै बढेको बजार चाहिँ त्यसमा चाहिँ अलिकति करेक्सन आउन सक्छ कि भन्ने कुरा चाहिँ यसले चाहिँ अलिकति फरक चाहिँ त्यहाँ पार्ला। अब बजार एकदमै बुलिस भएको बेलामा चाहिँ तलतिर खस्ने चाहिँ अपर्च्युनिटी हुनसक्छ भन्ने त्यो हिसाबले पनि हेर्न सकियो। यो न्युजलाई बनाएर तपाईँले खोजेको स्क्रिप्टहरू चाहिँ सस्तोमा नपाएर माथितिर गएकोलाई तलतिर आउँदाखेरि चाहिँ तपाईँले उठाउन सक्ने अपर्च्युनिटीको रूपमा हेर्नुहोस् होइन। त्यो बाहेक त अरू के भन्ने र, करेक्सन त अलिकति चाहिन्छ होइन, त्यो करेक्सनको चाहिँ बाहना एउटा हुन्छ।
त्यो बहाना सकिसकेपछि फेरि जाने त त्यतै हो। र यो न्युज किन आयो, यो बेलामा किन आयो, त्यो कुराहरूलाई पनि विचार गर्नु होइन। अब ग्रे लिस्टमा पारेको, यता गरेको उता गरेको, भ्रष्टाचार नेपालमा भएको भन्ने कुराहरू त अब सबै थाहा भएकै कुरा हो, यो कुनै नौलो कुरा होइन होइन। अस्थिरता त अस्थिरता नै छ। अब सहकारी काण्ड, भ्रष्टाचार, यो सबै कुराहरू आफ्नो ठाउँमै छ। हामी त्यही बिचमा चाहिँ हामीहरू चाहिँ केही हुन्छ, केही राम्रो होला भनेर सेयर बजारमा लागेका हौँ। अब यो सेयर बजारमा लाग्दै गर्दाखेरि यसलाई चाहिँ बहानाको रूपमा हेर्ने र बजारलाई अलिकति तल खस्दाखेरि चाहिँ किन्न पाउने अपर्च्युनिटीको रूपमा हेर्ने हो। अब जोसँग होल्ड छ उसले चाहिँ आफ्नो चाहिँ अलिकति स्टप लस टाइट राखेर चाहिँ काम गर्नुपर्ने हो होइन। र होइन केही फ्री मनीहरू छ भने तलतिर जब तपाईँले राम्रो चिज तपाईँले होल्ड गरेर बस्नु भएको छ र त्यो चाहिँ माथि नै जान्छ भनेर तपाईँलाई थाहा छ भने त्यसमा त्यही स्क्रिप्टमा चाहिँ केही तल पाइन्छ भने आफूसँग भएको फालेर त्यो फेरि उठाउने कि आफूसँग भएकोलाई चाहिँ होल्ड गर्ने, तलतिर आएको फेरि थप्ने भन्ने कुरा चाहिँ पर्सनल कुरा हुन्छ होइन। त्यसलाई त्यो हिसाबले लिनु होला। मैले चाहिँ त्यसरी नै देखेको छु होइन। अब मैले खोजिरहेको स्क्रिप्टहरू चाहिँ यो बहानाले तल आउँदाखेरि मैले चाहिँ अपर्च्युनिटी पाउँछु भन्ने हिसाबले मैले सोचेको छु। यही हिसाबले सोच्नुपर्छ सर।
मैले भर्खरै न्युज स्क्रोल गर्दैछु सर। स्क्रोल गर्दाखेरि यो एउटा अर्थ सरोकार भन्ने न्युजमा मैले न्युज देखेँ, ग्रे लिस्टमा नेपाल पर्यो अब के हुन्छ भन्ने विषयमा राखेको छ होइन सर न्युज। म त्यो न्युजभित्र त गएन, तर ग्रे लिस्टमा पर्दाखेरि हामीलाई पर्ने हानि चाहिँ के हुन सक्ला सर?
अब यो सम्बन्धी चाहिँ यस्तो हो सर, सबै कुरामा विज्ञ हुन सकिँदैन होइन। अब त्यो सम्बन्धी जानकारी छैन, म पनि सुन्नको लागि नै आएको हो। बिहानदेखि सम्बन्धित मान्छेले नभनेर सबैले आफ्ना आफ्नै तर्कहरू दिइरहेको छ। त्यसलाई सुन्ने मात्र हो, त्यसलाई चाहिँ बजारले कस्तो रियाक्ट गर्न सक्छ, त्यसमा आफ्नो अपर्च्युनिटी के हुन्छ, म त्यतातिर मात्र कन्सर्न हुन्छु सर। यो ग्रे लिस्टमा पर्यो परेन भन्ने कुराहरू त अब पहिला पनि परेकै हो र बिस्तारै सुधार गर्छु भनेर गर्न खोजेको। अब त्यसमा अब धेरै बोली के राख्नु, आफू त्यो सम्बन्धी त्यति जानकारी राख्ने मान्छे नभएकोले मलाई चाहिँ नसोध्नु सर। सरहरू सरहरूलाई थाहा हुन्छ भने म पनि सुन्छु बरु।
ए ओके सर। नारायण सर, यसको बारे के जानकारी छ हजुरलाई? नारायण सर पनि यसबारेमा बोल्नु भएन। अघि हाम्रो एकजना ब्याङ्किङ साथी हुनुहुन्थ्यो, भ्याम सर जानुभयो? भ्याम सर?
हाम्रो विमल सर हुनुहुन्छ, छ हुनुहुन्छ, यहीँ हुनुहुन्छ त, विमल लेख्नु सर भएको।
ए अब मैले न्युजमा चाहिँ ग्रे लिस्टमा पर्यो नै भनेर न्युज आएको हुनाले गर्दाखेरि अब यस विषयमा चाहिँ केही कुराहरू छन् कि विमल सर, त्यस बारेमा भनिदिनु त सर, यसमा पर्न सक्ने प्रभावहरू ब्याङ्किङ क्षेत्रलाई कस्तो हुनसक्छ सर?
अब ब्याङ्किङ सेक्टरलाई त यस्तो हुन्छ सर, अब हामीले चाहिँ त अब त्यही हो, एएमएल गो एएमएललाई स्ट्रङ बनाएर लैजानु पर्ने हो। मैले बुझेको चाहिँ एउटा दुईवटा इन्डिकेटरहरू चाहिँ नेपालले चाहिँ पुऱ्याउन नसकेको हो कि जस्तो सुन्नमा थियो, एउटा ट्रेनिङमा जाँदाखेरि राष्ट्र ब्याङ्कले भन्नुभएको थियो, पहिला पनि ग्रे लिस्टमा परेको हो। अब उनीहरूले टाइम दिन्छ होला, त्यो टाइमभित्र हामीले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ त्यो अनुसारको आफूलाई स्ट्रङ बनाएर प्रेजेन्ट गर्ने हो कि त्यसपछि चित्त बुझ्यो भने यो चाहिँ हट्न सक्छ सर। अब त्यो पनि हुनसक्छ है। अब यो सेयर मार्केटको लागि चाहिँ त अब यसैले त त्यति साह्रो प्रभाव नपर्ला कि सर्ट टर्म चाहिँ केही होला है। लङ टर्ममा चाहिँ अब सबै कुरा राम्रो छ भने त राम्रै जाला। मैले एउटा सुनेको थिएँ कि एकजना चार्टर एकाउन्टेन्टले भन्नुभएको थियो, मान्छे पनि माथि जाने हो, सेयर मार्केट पनि माथि जाने हो भन्ने कुरामा हाँसोमा भन्नुभएको थियो। सायद अब हेरौँ के हुन्छ है। धन्यवाद।
ओके सर, विमल सरले राख्नुभएको कुरा त मैले आधा मात्र सुन्न पाएँ, ठ्याक्कै मोबाइलमा ब्याट्री सक्यो सर। ठिकै छ, तैपनि सरले जुन कुरा भन्नुभयो सकारात्मक कुरा नै थियो, मैले अन्तिममा सुन्न पाएको थिएँ।
अब यसको भोलि गएर पर्न सक्ने जुन टार्गेट र समस्याहरू भनेको हाम्रो अर्थतन्त्रलाई पर्ने कुरा त छँदैछ, तर सेयर मार्केटलाई नपर्ने भन्ने कुरा जुन अघि हाम्रो स्वरूप सरले भन्दै हुनुहुन्थ्यो, नारायण सर यस विषयमा बोल्नु भएन, तर एउटा नजानी त्यो घटनाले हाम्रो सेयर मार्केटमा पनि यसको प्रभाव पर्छ भन्ने कुरा चाहिँ मैले सरहरूलाई राख्न चाहेँ होइन। अब यसले पर्ने प्रभाव कस्तो खालको हो त भन्ने कुरामा भोलि सेयर कारोबार गर्दाखेरि देखाउनु पर्ने जुन किसिमको अहिले हामीले केही पनि देखाइरहनु परेको थिएन भने ठुलो किसिमको बाई अर्डर गर्नु पर्दाखेरिलाई त्यतिखेर स्रोतहरू देखाउनु पर्ने हुनसक्छ र कुनै पनि बेलामा नेप्सेले तपाईँको त्यो स्रोत ठुलो परिणाममा चाहिँ तपाईँको बाई अर्डर राख्ने क्रममा अथवा सेल अर्डर गर्ने क्रममा नेप्सेले स्पष्टीकरण सोध्न सक्ने अधिकार पनि राख्छ होला सर। अब अहिलेको यो नेप्सेको जुन एउटा अहिले आएको नियमावलीले गर्दाखेरि त्यसले केही न केही त असर भोलिका दिनहरूमा गर्ला। अब ग्रे लिस्टले नै त्यो लागू नै गरिसकेपछि नै हो सर त्यो उसले नियमावली निकाल्न खोजेको यस्तो हुनसक्छ है भनेर मैले एउटा सरलाई चाहिँ भनेँ। अब यसलाई हामीहरूले चाहिँ कसरी हेर्छौँ त्यसमा भर पर्ने हुन्छ। नारायण सरको थप केही छ सर राय?
यस मलाई आइडिया भएन त्यस्तो तपाईँको कुरा सुन्दाखेरि।
हजुर।
यो अब हामी टेक्निकल मात्रै हेर्छौँ होइन। अब न्युजलाई हामी यसलाई कस्तो रूपमा लिने भन्ने कुरा आयो, यसले कतिको मान्छेलाई बायस गर्छ। अब भोलि सबै नै एक्जिट हुनुपर्ने स्थिति त देख्दिनँ, किन मार्केट यति तल साइडवेज बसेर बेरिस ट्रेन्डमा बसेर फर्केको मार्केटलाई अब पनि तलै जान्छ भन्ने मेरो एक्सपेक्टेसन कमै छ। तर अब मोनिटरी पोलिसीलाई मैले एकदम क्लोजली वाच गरिरहेको छु। यसले साँच्चीकै बजारलाई के न के गर्छ जस्तो लाग्छ अबको बजारलाई होइन। एउटा ग्र्याब गर्ने अपर्च्युनिटी हो होइन। जति तल आयो हामीले एकुमुलेसन गर्नुपर्छ भन्ने मेरो लाग्छ। स्वरूप सरले भने जस्तै कुरा हो होइन। हामीले स्क्रिप्ट हेरेर त्यस्तो स्क्रिप्ट छान्ने हो, किनभने अब तपाईँको हाई क्यापहरू मिड क्यापहरू चलिरहेछ यो लेभलमा होइन। अब त्यसले गर्दा मान्छेको मेन्टालिटीमा पनि प्रभाव त परिसक्यो कि साँच्चीकै सेयर बजार अब बुलिस ट्रेन्डमा छ भनेर देखाइरहेछ, चार्ट प्याटर्नले पनि देखाइरहेछ होइन। तर कस्तो बेलामा अब यो यसले लिन्छ भन्ने कुरा रूप आयो। अब यो सानसानो न्युजहरू आएर यसले बजारलाई झार्छ यस्तो झार्छ भन्ने कुरा मलाई त्यस्तो लाग्दैन। तर सानो फर्स्ट आवरमा यसले करेक्सन देला त्यो देला होइन, अलिकति न्युजले रियाक्ट त गर्छ होइन, तर हामीले चाहिँ एकुमुलेसन गर्नुतिर जानुपर्छ जस्तो लाग्छ क्या। ओभरअल मार्केटको सिनारियो बुलिस नै देख्छु म।
सन्डे सपिङ गर्नुपर्छ है, सन्डे सपिङ। हेलो।
जाओस् जाओस् अपरिचित दाइ जाओस्।
अपरिचित सर भन्दै गर्नु न। Cloud sir, Rabin sir continue गर्नुहोस् न।
ए हामी सभ्य तरिकाले प्रश्नहरू राख्न सक्छौँ र सभ्य भएर नै प्रश्न राख्नु होला।
राख्नु राख्नु राख्नुहोस्।
अलिकति अब अरू हाउसहरूमा जस्तो अलिकति अराजक चाहिँ नहुनु होला सरहरू। कसैको प्रश्न राख्नु छ भने सरहरू माथि आउन सक्नुहुन्छ है। मैले सर कपी सरलाई अघि दुईचोटि तिनचोटि तानिसकेँ, सर चाहिँ माथि आउन चाहनु भएन। कपी सरको पनि यस विषयमा सानो केही भनाइ सुन्न पाए राम्रो हुन्थ्यो जस्तो लागेको थियो। मसँग त माथि बोलाउन सक्ने अधिकारै सिद्धिएछ। ल त ध्यान सर तान्नु त।
मैले पनि रवि सर दुई रवि सर, मैले पनि दुईचोटि त तानिसकेँ, तर आउनु भएन।
कपी हजुर।
यो लास्ट एकचोटि बाँकी होला, ताने है त सरलाई। सकेछ सर मेरो पनि। ल।
ल सर, कपी सर तपाईँले आफ्नो डिपीमा छोएर यसो माथि आउनुपर्ने भयो। डिपीमा इन्भाइट एक्सेप्ट भन्ने छ।
कसलाई कसलाई तान्नु पर्यो ल? म तानिदिन्छु नि त, म छु।
हाम्रो कपी सर शिवजीको तस्बिर भएको।
कपी सर, कपी सर, शिवजीको तस्बिर, शिवजीको कल्की भन्नुभएको।
होइन, उहाँ आफै आउन मिल्छ, उहाँले आफ्नो डिपीमा छोएर आउन मिल्नुहुन्छ। र हामीले यसरी सकारात्मक भनिरहँदाखेरि बजारलाई राम्रै तरिकाले हेर्दाखेरि हामी जुन सकारात्मक हो, अलिकति मलाई चाहिँ डर चाहिँ आज दिउँसभरिमा दुईटा न्युज पढ्दाखेरि र अलिकति दिउँसो चर्चा परिचर्चा अन्य विषयमा चलिरहँदाखेरि
रबिन सर त बोल्दा बोल्दै जानुभयो त, कहाँ जानुभयो? रबिन सर कहाँ जानुभयो बोल्दा बोल्दै?
सर सानो इन्टरनेटको समस्याले गर्दा म त कता कता पुगेछु क्या सर।
ए ए, ठिक छ ठिक छ। अन्त म त खोज्दैछु नि तपाईँलाई।
कता कता पुगेछु सर, होइन ठिकै छ। भ्याम सर केही अब हाम्रो स्वरूप सर त निक्लिनु भएछ, नारायण सर पनि अलिकति इलिट वेबको बारेमा अलिकति जानकार नै हुनुहुन्छ, ह्यान्जो सर पनि जानुभएछ। केही प्रश्नहरू छन् भने राख्नुहोस् न।
अँ, होइन सर, ठिकै छ। मैले त अघि तपाईँले भन्नुभएको कुरा अनुसार स्पष्ट बुझेँ सर। अब मैले पनि त्यही मोनिटरी पोलिसीलाई नै अलिकति यसो फोकस गरिरहेको छु। जहाँसम्म लाग्छ मार्केट चाहिँ माथि नै जानुपर्ने हो। यो तपाईँको जुन ग्रे लिस्टले त्यति साह्रो खासै चाहिँ सेयर बजारलाई त्यति असर गरी चाहिँ नहाल्नु पर्ने जस्तो लाग्छ सर मलाई पनि, होइन। सन्डे हेरौँ न सर। अब हामी पनि अब अलिअलि सामान्य चार्टकै उयोमा हेरेर चल्ने भएको कारणले गर्दाखेरि त्यस्तो बाहिरी आउट नलेज त त्यति साह्रो मलाई पनि त्यति साह्रो त हुँदैन, होइन। हेरौँ सर। रवि सर, अब कन्टिन्यू गर्नु। मलाई त त्यति बाहिरी नलेज त त्यति साह्रो थाहा हुँदैन हौ।
होइन ठिकै छ। अब यो हामीले अघि भनिरहँदाखेरि स्वरूप सरको कुराले नै अथवा हामीले नै एउटा सोच्दाखेरि जुन यसलाई असर गर्दैन भन्ने गर्दाखेरि हामीले आइतबार सोमबार चाहिँ एउटा अवसरको रूपमा हेर्नुपर्ने जस्तो चाहिँ देखियो। किन भन्नुलाई भने यदि मार्केट त हाम्रो बुलिस लेभलमा छ र एक दिनको घटाइले हामीलाई केही पनि असर गर्दैन।
एकदम एकदम।
यदि केही गरी आइतबार र सोमबार घट्छ भने हामी त अवसरको रूपमा लिएर राम्रो अवसरको मौका हेर्नुपर्छ कि जस्तो लाग्यो कि।
म चाहिँ सर मेरो चाहिँ जहिले पनि त्यही हुन्छ पाटो। मेरो चाहिँ पाटो त्यसले पनि त्यही हुन्छ। म चाहिँ त्यस्तै।
सेलिङ भन्दा पनि बाईपट्टि लाग्नुपर्छ जस्तो लाग्यो मलाई यदि त्यस्तो अवसरहरू भयो।
मेरो चाहिँ जहिले पनि त्यही हो सर, पाटो चाहिँ मेरो त्यही हुन्छ। अझै 20% तल पायो भने त किन्ने हो सर, हेर्नुहोस् है। त्यस्तै हुन्छ सर, हेर्नु।
अनि रविन सर,
हजुर भन्नुहोस् सर।
यो ग्रे लिस्टमा पार्दाखेरि नि सम्बन्धित संस्थाले सातवटा काम गर्नु भन्ने रहेछ।
हजुर सर, हजुर सर, बुदागत।
त्यो सातवटा, ती सातवटा बुँदा भन्छु होइन, अनि त्यसले चाहिँ हामीलाई कति असर गर्छ अनि हामी मूल्याङ्कन गरौँ है त।
एकदम सर, एकदम एकदम।
एउटा सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादमा वित्तीय लगानीको बुझाइमा सुधार ल्याउने है। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादमा वित्तीय लगानीको बुझाइमा सुधार ल्याउने। 2 नम्बरमा वाणिज्य ब्याङ्कहरू उच्च जोखिम भएका ठुला सहकारी संस्थाहरू, क्यासिनोहरू र रियल इस्टेटमा जोखिममा आधारित सुपरिवेक्षणमा वृद्धि गर्ने है। तेस्रोमा हुन्डी लगायत अवैध आर्थिक गतिविधि पहिचान लक्षित वित्तीय प्रतिबन्ध बढाउने। अर्को छ सम्पत्ति शुद्धिकरण अनुसन्धानमा संलग्न निकायका क्षमता वृद्धि तथा समन्वयमा सुधार गर्ने। 5 नम्बरमा सम्पत्ति शुद्धिकरण अनुसन्धान र अभियोजनमा वृद्धि गर्ने। र 6 नम्बरमा छ जोखिम प्रोफाइलहरूबाट हुने अपराध र त्यसबाट हुने मुनाफा पहिचान, रोकथाम र जफत जस्ता कारबाहीलाई अगाडि बढाउने। र सातौँ नम्बरमा छ आतङ्कवाद र जैविक हतियारमा वित्तीय लगानी गर्ने लक्षित वित्तीय प्रतिबन्ध लगाउने बारे प्राविधिक अनुपालन वृद्धि गर्ने भनेपछि हामीलाई यसले त्यस्तो धेरै असर गर्ला जस्तो मैले देखिनँ होइन। हामीले अब नेगेटिभ त धेरै सल्लाह गऱ्यौँ होइन, यसबाट पर्ने पोजिटिभतिर पनि जाउँ न होइन।
एकदम सर, एकदम नवीन सर, एकदम एकदम।
ओके सर, मैले तल हाम्रो मुकुन्द सर आइरहेको मैले देखेको छु सर, मुकुन्द सरलाई पनि माथि आउन
यसबाट हामीलाई पोजिटिभ, हामीले जहिले पनि नेगेटिभमा पोजिटिभ खोज्न सक्ने हुनुपर्छ क्या जहाँ पनि होइन।
एकदम एकदम एकदम।
अब जस्तै हामी कहाँ कहाँ चुकेका थियौँ होइन, कहिलेकाहीँ हामीले हाम्रो केटाकेटीलाई चुकेको ठाउँमा गाली गरेर अथवा सम्झाएर होइन उनीहरूलाई सही बाटोमा ल्याउँछौँ नि। त्यस्तै हामीलाई सम्बन्धित संस्थाले चाहिँ सही बाटोमा ल्याउनको लागि होइन अटेर गरेपछि होइन यो ल्याउनको लागि सुधार गर है भनेर दिएका बुँदाहरू हुन् क्या।
हो।
अब यो सुधार हुन्छ र हामीलाई राम्रो हुन्छ नि त होइन, त्यसरी पनि त लिनु पर्यो नि त।
हो, ठिक छ। हो, ठिक छ। हाम्रो फुटुरे सर पनि माथि आउनु नि सर, मैले तानेको छु, मैले माथि तानेको छु फुटुरे सरलाई नि, हाम्रो
हजुर।
हाम्रो मुकुन्द सर पनि अलिकति ब्याङ्किङ क्षेत्रबाट अलिकति ज्ञाता हुनुहुन्छ।
अमृत सरलाई। तान्नुहोस् त सर।
उहाँ पनि तल मैले देखेको छु, अज्ञात नामबाट बस्नु भएको छ।
तान्नुहोस् त।
सर मुकुन्द सर माथि आउनुहोस् है सर।
ल।
सर, मलाई त यो विषयमा केही पनि थाहा छैन, म त सुन्ने मात्रै हुन्छ सर।
म पनि अलिक त्यसमा चाहिँ अलिकति कमी भएको कारणले म पनि बोलिनँ यसमा। अलिकति ल हाम्रो।
अनि म फेरि अब कुरा भन्छु ल, जस्तै हामीलाई यो कुराहरू धेरै भइसकेको थियो नि होइन, सम्बन्धित संस्थाले यो गर है भनेर मौखिक भनेको हो क्या।
हजुर सर, नवीन सर भन्नु न।
अनि त विदेशी लगानीहरू लामो टाइमदेखि आइरहेको थिएन नि त होइन। अनि त्यो रियाक्ट चाहिँ हामीले हाम्रो अर्थतन्त्रलाई, हाम्रो मार्केटलाई त्यसले दिनुपर्ने चाहिँ दिइसकेको थियो क्या, बुझ्नुभयो नि। अनि हामीले यो हाम्रो 3-3 महिना प्रायः मार्केट बढिरहन्थ्यो होइन, तलमाथि तलमाथि, त्यो 1800मा पनि मार्केट बढ्थ्यो नि। तर यहाँ अहिले यो टाइममा चाहिँ बढिरहेको थिएन क्या राम्रोसँग, एकदम स्लो गतिमा थियो भनेको यिनै न्युजको पर्खाइमा हुन सक्थ्यो होइन। यसको रियाक्ट चाहिँ गरिसकेको छ, नेगेटिभ रियाक्ट है। अब अरू कुराको रियाक्ट पनि धेरै गरिसकेको छ होइन। अब यसको चाहिँ तत्कालीन तपाईँहरूले अघि छलफल गरे जस्तै गरे पनि लामो रियाक्ट चाहिँ यसले गर्दैन नेगेटिभ जस्तो लाग्छ। अवसरकै रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई पनि।
किरण सर पनि
गभर्नरले त भने हो नि त होइन, योभन्दा अगाडि मनी लानुभएको थियो होइन मिटिङ।
यो त सुन्नु न सर, यो नवीन सर, यो 58 सालदेखि देखा परेको एउटा प्रवृत्ति हो यो सर। यो त्यो बेलादेखि आएका घटनाक्रमहरूलाई चाहिँ बिस्तार सामसुम पार्दै सामसुम पार्दै आइएको थियो र 62-63को जनआन्दोलन पछाडि चाहिँ यसलाई अलिकति बढी मात्रामा चाहिँ यो घटनाक्रमलाई उजागर भएको थियो। त्यतिखेर तत्कालीन राजनीतिक घटनाक्रम भएको कारणले गर्दाखेरि यसलाई केही ढाकछोप गर्दै अहिलेको सम्म अवस्थामा आइएको थियो। हुन चाहिँ यो घटना अघि भन्यो आज मात्र होइन, यो अगाडि पनि आएको थियो भन्ने कुरामा चाहिँ 58देखि देखा परेको समस्या हो यो। त्यसपछि अहिले तत्काल अवस्थामा देखा पर्दाखेरि तपाईँले जुन बुँदा भन्नुभयो, 58 सालमा आउँदाखेरि पनि ती 7वटा बुँदालाई नै कोट गरिएको थियो, त्योभन्दा फरक थिएन र अहिले आउँदा पनि तिनीहरू नै हो। र यसको मुख्य आधारहरू भनेको कोही पनि व्यक्तिको ले जुन आय आर्जन गरेका सम्पत्तिहरूमाथिको चाहिँ छानबिन गर्नलाई या उसको कमाइहरूमाथि चाहिँ एउटा वैधकरण गर्ने एउटा परिपाटीलाई चाहिँ राम्रो थालनी होस् भन्ने एउटा नेपाल सरकारको नै आशय थियो भने विभिन्न राजनीतिक घटनाक्रमले यसलाई चाहिँ ढाकछोप गर्दै आएको घटनाक्रम पनि थियो। र यतिसम्म पनि घटना हामी कहाँ भएको देखिन्छ कि संसदले विधेयक पास गरेको र संसद विघटनको कारण देखाउँदै त्यो विधेयकलाई तुल्याएको अवस्था पनि कुनै एउटा घटनाक्रम थियो। यो सम्पत्ति यो के अरे हाम्रो मनी लन्ड्रिङसँग सम्बन्धित कुरालाई त्यसले गर्दा पनि यो घटनालाई चाहिँ लामो समयसम्म हामीलाई चाहिँ यत्तिकै भएको अवस्था पनि थियो। र केही समय अगाडिदेखि लगभग हाम्रो 2-4 वर्ष अगाडि, मैले यति नै यकिन त भन्न सकिनँ, ब्याङ्किङ क्षेत्रले यी घटनाक्रमहरूलाई अलिकति कडाइ गर्दै गएर सम्पत्तिलाई चाहिँ अलिकति खोजी नीति गर्ने क्रम र बाहिर हिन्डुल गर्दा पनि बढी मात्रामा क्यास लिएर नहिँडिकन सकभर डिजिटल करेन्सीको कारोबार गर्नुपर्छ भन्ने कुरा एउटा राष्ट्र ब्याङ्क अथवा देशले पनि एउटा नीति लिन खोजिएको अवस्था पनि थियो र त्यसलाई पनि हामी जोडेर जान सकिन्छ। र सम्पत्तिलाई शुद्धिकरण चाहिँ हुनैपर्छ भन्ने कुरालाई चाहिँ जुन अघि हाम्रो विमल के अरे निर्देशिकाहरू गरेको गोएमएल जस्तो चाहिँ लागू गरेको कुराहरू पनि हाम्रो विमल सरले पनि जोड्नु भएको थियो, त्यही कुरालाई हाम्रो नवीन सरले पनि जोड्नुभयो। र अझ अलिकति बढी जानकारी राख्नुहुने हाम्रो यहाँ तल अज्ञात सरलाई मैले माथि निमन्त्रणा गरेको थिएँ, उहाँ आइदिनु भएन।
उहाँको भए अलिकति उहाँले पनि थप जानकारी दिनुहुन्थ्यो र यस विषयमा केही थप जानकारी छ भने मैले कपी सरलाई राख्न अनुरोध गरेँ सर।
नमस्कार सरहरू, मिसहरू। म यसको बारेमा त्यति जानकार चाहिँ भन्न मिलेन। मैले यहाँ सरहरूका कुरा सुने, मोटामोटी विषयहरू चाहिँ उठिसकेको जस्तो लाग्यो, सरहरूले चाहिँ उठाइसक्नु भएको छ। फाइनेन्सियल एक्सन टास्क फोर्स भन्ने एउटा जुन निकाय छ, यो सम्बन्धी हेर्ने अन्तर्राष्ट्रिय चाहिँ संस्था, यसले चाहिँ मूलत दुईवटा चाहिँ केसमा त्यो विषयलाई चाहिँ उठान गर्दो रहेछ। एउटा एन्टी मनी लन्ड्रिङ र काउन्टर टेरोरिजम फाइनेन्सिङ भन्ने, सम्पत्ति शुद्धिकरण र आतङ्कवाद दुरुत्साहन, यो दुईवटा पक्षमा देशले के कस्तो कानुनहरू बनाइरहेको छ अथवा त्यो देशले एफएटिएफ फाइनेन्सियल एक्सन टास्क फोर्सले बनाएको मापदण्ड अनुरूप कानुनहरू निर्माण गरेको छ कि छैन, लागू गरेको छ छैन भनेर ती दुईवटा त्यो टपिकमा चाहिँ एनालाइसिस गर्दो रहेछ। र यसले चाहिँ मूलत कारबाही भन्दा पनि त्यो राष्ट्रहरूलाई चाहिँ सजग बनाउने र त्यो देश चाहिँ अर्थतन्त्र र वित्तीय अवस्थामा शुद्ध छ भन्ने किसिमको सुनिश्चितता खोज्दो रहेछ। यसबाट प्रत्यक्ष रूपमा हामी सेयर बजारमा संलग्न भएको हिसाबले प्रत्यक्ष रूपमा भोलि नै असर गर्छ भन्ने खालको कुरा चाहिँ मैले बुझिनँ। यसले समग्र देशको चाहिँ राष्ट्रिय हित, आर्थिक दृष्टिकोणले राष्ट्रिय हित अथवा अर्थतन्त्रको विकास, अन्तर्राष्ट्रिय आर्थिक सहयोग र त्यसको आदान प्रदान नै यसको चाहिँ मूल पाटो हो। दीर्घकालीन रूपमा यसले चाहिँ असर गर्छ भन्ने निष्कर्षमा पुग्दाखेरि राम्रो हुन्छ होला। जहाँसम्म आज भोलि अथवा एक दुई महिनामा के गर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ त्यति यसरी हेर्नु चाहिँ त्यति राम्रो होला जस्तो लागेन। जहाँसम्म यसको मेन उद्देश्य भनेको त्यो देशको वित्तीय नीतिहरू सम्पत्ति शुद्धिकरण र अन्तर्राष्ट्रिय आतङ्कवाद दुरुत्साहनको पक्षबाट सुधार गर्नु नै यसको मेन उद्देश्य हो भन्ने कुरा बुझियो।
एकदमै सही कुरा।
विशेष गरी अब यसका असर के हुन सक्छन् त ग्रे लिस्टमा गइसकेपछि भन्ने कुरा हेर्दा अघि पनि विषय त उठिसकेको छ। यसले अन्तर्राष्ट्रिय लगानी चाहिँ रोकिने सम्भावना अथवा न्यूनीकरण हुने सम्भावना चाहिँ बढेर जाने रहेछ। अब हाम्रो जस्तो देशमा वैदेशिक सहयोग, ऋण होला अथवा सहयोग होला, त्यो महत्त्वपूर्ण पाटो हो, यसमा चाहिँ असर गर्दो रहेछ। अघि सरले भने जस्तै जस्तो फाइनेन्सियल इन्स्टिट्युसनहरूमा अन्तर्राष्ट्रिय क्षेत्रबाट जुन किसिमको सहयोग, टेक्निकल सहयोग, फाइनेन्सियल सहयोग, एक्सपर्टको हिसाबले हुने सहयोगमा पनि यसले चाहिँ रोक्दो रहेछ र यसले समग्र राज्यको इज्जतमा पनि एक किसिमको दाग लाग्ने अथवा अन्तर्राष्ट्रिय जगतमा त्यो देशको इज्जत कस्तो छ भनेर यो कोणबाट पनि हेरिँदो रहेछ। यो मूल रूपमा चाहिँ तिनै दुई कुराहरू, सम्पत्ति शुद्धिकरण र आतङ्कवादको दुरुत्साहन अथवा त्यो देशको सम्पत्ति कसरी आएको छ, व्हाइट मनी छ कि छैन भनेर हेर्ने एउटा, र आतङ्कवादमा लगानी नगर्ने सुनिश्चितता छ कि छैन भन्ने यो दुईवटा पाटोबाट त्यो देशका कानुन पर्याप्त छैनन् भने यो ग्रे लिस्टमा रहने भन्ने प्रावधान अनुरूप नेपाललाई चाहिँ पटक पटक चाहिँ वार्निङ दिएको, समय सीमा दिएको र त्यो समय सीमाभित्र ती कानुनहरूको पर्याप्तता नरहेको कारणले यो चाहिँ ग्रे लिस्टमा जानु परेको भन्ने सम्मको कुरा रह्यो सर। जहाँसम्म यसले मुख्य गरी कानुनी फ्रेमवर्क, कानुनी पर्याप्तता छ कि छैन भन्ने हिसाबले नै हेर्दो रहेछ। मूलत अन्तर्राष्ट्रिय स्तरको वित्तीय कानुनहरू त्यो देशमा छैनन् भने त्यो चाहिँ हामी ग्रे लिस्टमा जाने खतरा देखियो। अनि अब गइसक्यो भन्ने खालको न्युज आयो, म चाहिँ न्युजमा, आजको न्युजमा अपडेट चाहिँ भइन, यसमा चाहिँ क्लियर पार्नु होला, ग्रे लिस्टमा गइसकेको हो वा वार्निङको रूपमा आएको हो भन्ने कुरा चाहिँ मैले हेर्न बाँकी नै छ।
अगाडि
यसका इफेक्ट जति छन् यसबाट अवसर पनि त्यत्तिकै रहेछ, किनभने त्यो संस्थाले त्यो देशलाई सुधार गर्नु नै उद्देश्य लिएको रहेछ।
छ।
यसले मूलत दुई किसिमले चाहिँ त्यो देशलाई वेकअप भनौँ अथवा त्यसलाई जागरित गर्ने, तिमी चाहिँ खतरामा छौ, तिमी खतरामा जाँदैछौ, तिमी चाहिँ हाम्रो स्ट्यान्डर्ड भन्दा चाहिँ बाहिर जाँदैछौ भनेर एउटा जागृत गर्ने काम गर्दो रहेछ। र त्यो किसिमको कानुनी संरचना अथवा टेक्निकल पाटोबाट चाहिँ त्यो सहयोग गर्नका लागि पनि त्यो संस्था हमेसा तयार रहँदो रहेछ र त्यो संस्थाको उद्देश्य भनेको कारबाही भन्दा पनि सुधारात्मक बढी हुँदो रहेछ भन्ने सम्मको मैले चाहिँ यही भेटाएँ सरहरू होइन। थप चाहिँ केही छ भने अथवा चाहिँ छलफल गर्दै जाउँला। हस् सर, धन्यवाद।
6 महिना अगाडि नै यो ग्रे लिस्टको चेतावनी दिइएको थियो सर, र त्यो चेतावनीको समयावधि सायद समाप्त भएको जस्तो छ। र हाम्रो आजको अर्थ संसार पत्रिकाले ग्रे लिस्टमा नेपाल पर्यो नै भनेर न्युजै लेखी पनि सकेको छ सर। यो पर्ने सम्भाव्यता छ भनेर हिजोसम्म आएको थियो भने आज पर्यो नै भनेर पनि छ। र साथै मैले एउटा जोड्न खोजेको कुरा के पनि थियो भने यो लिस्ट सँगसँगै सेभेनद्वारा मनी लन्ड्रिङ नियमावली पनि नेप्सेमा जारी गर्यो भन्ने कुरा पनि एउटा सुन्न आएको थियो। त्यो र त्यसले पनि पार्न सक्ने प्रभाव के हुन सक्ला भन्ने कुरा पनि थियो। कपी सर, यसमा पनि थप जानकारी राखिदिनु होला सर।
अब सेबोनले चाहिँ, सेबोन र हाम्रो नेप्सेले चाहिँ कार्यविधिहरू बनाउन सक्ला, यिनीहरूले ऐन नियम बनाउन सक्ला जस्तो त मलाई लाग्दैन सर। जहाँसम्म त्यो चाहिँ संसद ऐन बनाउने हकमा संसदको र नियमावली बनाउने क्रममा चाहिँ सम्बन्धित मन्त्रालयको, सम्बन्धित मन्त्रीको जिम्मेवारी हुन्छ होला जस्तो मलाई लाग्छ। जहाँसम्म चाहिँ त्यो विषयमा हाम्रो नेपाल सरकार लगायत संसद चाहिँ यस विषयमा चाहिँ अज्ञान भएको अथवा जागरुक नभएको भन्ने पक्कै पनि होइन। यसमा अलिकति प्र्याक्टिकल्ली चाहिँ एनालाइसिस गर्नुपर्दा हाम्रो देशको राजनीतिक नेतृत्व र उच्च कर्मचारी प्रशासन दुवै पाटो चाहिँ यो दुईटा कानुन ल्याउँदा आफूहरूमाथि नै खतरा हुन्छ कि भन्ने अथवा केही न केही चुनौतीहरू अवश्य छन् होला जस्तो देखिन्छ। यो कानुन ल्याउन नसकेर अथवा नजानेर अथवा ज्ञानको कमीले भन्दा पनि भित्र केही सुरक्षा चुनौतीहरू छन् कि जस्तो मलाई लाग्छ सर।
अवश्य पनि हो सर। तल हाम्रो विनोद सर आइपुग्नु भएको छ। विनोद सरलाई नमस्कार, स्वागत छ। किरण सर पनि आउनुभएको रहेछ। किरण सर, म सरले सुनिरहनु भएको थियो भने यो विषयमा सरको केही छ सर राय? Kiran King sir.
नमस्ते सबैजना सरहरूलाई।
सुधारमा चाहिँ आउनु त आएको भन्ने कुरो छ, तर एज अ वार्निङको रूपमा आएको भन्ने छ है। यो चाहिँ यसलाई 2 वर्ष जुन टाइम छ दिएको छ सुधार्नलाई, एज अ वार्निङको रूपमा चाहिँ आएको छ, तर ग्लेसमा चाहिँ पर्न चाहिँ परेको सुधार भनेर चाहिँ एउटा वार्निङ चाहिँ दिएको छ। दिइवरी पुरा ब्ल्याकलिस्टमा राखेर चाहिँ पुरै चाहिँ डङ्का पिटेको र तिमी खतम छौ भन्ने पारेको चाहिँ होइन। लिस्टमा पऱ्यो ठिक छ, अहिले वार्निङ गरेर लियो, यसलाई चाहिँ सुधार भन्ने किसिमको चाहिँ आएको हो भन्ने कुरा चाहिँ लेखिया बुझेको थिएँ मैले त्यहाँ अर्थ सरकार केमा।
ओके सर, किरण सर भन्दै हुनुहुन्थ्यो केही?
नमस्ते सबैजना सरहरूलाई। म अलि बोल्न मिल्दैन, हाम्रो कपी सरले भने जस्तै हो। यसमा अझै लागु औषध पनि जोडिन्छ, सुन पनि जोडिन्छ, अनि हुन्डी पनि जोडिन्छ। यो सम्बन्धी समग्रमा यो वित्तीय व्यवस्थापन, वित्तीय व्यवस्था चाहिँ अलिकति भित्र चाहिँ अन्धधुन्द टाइपको अलिकति कालो छ। यसलाई व्हाइट मनी, ब्ल्याक मनी यहीसँग सम्बन्धित जोडिन्छ सर। हेरौँ, एक दुईवटा तपाईँका फलफुल झर्लान्, समग्र जति पाक्नुपर्ने फलफुल पाकेरै छोड्छन्। यति भन्न चाहेँ सर, अझै समयको इन्तजार गरौँ। म अलि बोल्न मिल्दैन सर, त्यो भएर।
ओके सर, मुकुन्द सर पनि आइपुग्नु भएको छ। मुकुन्द सर यस विषयमा अझ जानकार हुनुहुन्छ जस्तो मैले महसुस गरेँ र उहाँलाई नै मैले प्रश्न गरेँ है सर यो।
आज दिउँसो धेरै बोलियो है यो कुरामा। खास के हुन्छ म समराइज गरिदिन्छु है। यो तपाईँको 40वटा बुँदाहरू हुन्छन् होइन एफएटिएफको। एफएटिएफ भन्दा पनि पहिला नेपालमा चाहिँ एसियन पेसिफिक ग्रुपले यो अहिलेको जुन मामला हुन्थ्यो त्यो हेर्थ्यो। एसियन पेसिफिक ग्रुपको मदर बडी भने एफएटिएफ हो। एफएटिएफलाई इङ्ग्लिसमा फाइनेन्सियल एक्सन टास्क फोर्स भनिन्छ। यो नेपालमा तल दिनेश दाई आउनु भएको छ, दिनेश दाईलाई तान्नुहोस् न है, उहाँलाई पनि धेरै राम्रो ज्ञान छ यस सम्बन्धीमा। यो 40वटा बुँदा मध्ये मेन
ल दिनेश सर हात उठाउनुहोस् है। ठिक छ दिनेश सर हात उठाउनुहोस् है।
त्यहाँ पर्खिनु है
ल
दिनेश सरलाई धेरै
दिनेश
कन्टिन्यू सर।
थाहा छ सर।
दाजु आज के बार हो? आज शुक्रबार होइन। दिनेश दाजु बोल्न मिल्छ कि तल टाएर टाई लगाइराख्नु भएको छ एकजना सेतो सर्टमा हुनुहुन्छ होइन, उहाँ बोल्न मिल्छ भने बोल्नुहुन्छ, नभए राम्रो छ। यो के हुन्छ भन्दाखेरि मेनली चाहिँ के के चाहिँ उनीहरूले चारवटा अन्तर, यो 40वटा बुँदा चारवटा उसमा पर्छ। एउटा के हुन्छ भन्दाखेरि नेपालको नेसनल स्ट्राटेजीलाई चाहिँ डेभलप गर भनेर एउटा बुँदा थियो। त्यसपछि आएर पहिला यो के भएको थियो त्योबाट फेरि म रिपिट गर्छु है। पहिला के भएको थियो भन्दा 1996 सालमा माओवादी जुन चाहिँ हामी नेपाल सङ्क्रमित कालमा गुज्रिरहेको थियौँ, नेपालमा विभिन्न यो आतङ्कवादी क्रियाकलापहरू यो विशेष गरी ब्याङ्किङ फ्रड्सहरू हुन सुरु गर्यो। त्यसपछि 1996 सालतिर एफएटिएफ ले आफ्नो युनिटलाई यहाँ सुपरभाइज गर्न पठाइदियो होइन। त्यसपछि यहाँ खडा भयो, त्यो क्रमबद्ध रूपले यिनीहरूले सञ्चालन गरे। त्यतिखेर अनि अर्को आउँछ अनि फाइनेन्सियल इन्फर्मेसन युनिट भनेर तपाईँहरूलाई फाइनेन्सियल इन्टेलिजेन्स युनिट भनेर चाहिँ खडा भयो है। यो चाहिँ बिचमा खडा भएको, यो कतिखेर खडा भयो म तपाईँहरूलाई त्यतिखेर भनिदिउँला। अहिले चाहिँ के भयो भन्दा 1996मा यी ब्याकग्राउन्ड सुरु भएको नेपालमा कसले रिस्क लिएर आयो भन्दाखेरि माओवादीहरूको सङ्क्रमित कालमा चाहिँ धेरै जसो एन्टी मनी लन्ड्रिङ र काउन्टर फाइनेन्सिङ टेरोरिजमको लागि नेपालमा रिस्कहरू एकदमै बढ्दै गयो। त्यो हुन्डी पनि पर्छ है यसमा, कन्ट्रोल गर्न नसक्ने। अनि तपाईँहरूले कतिले याद गर्नु भएको छ, एफआइयुले नेपालको रिपोर्टहरू पब्लिस गर्छ। अस्तिसम्म 2079-80 फिस्कल इयर 2022-23को फाइनेन्सियल के अरे उसले एफआइयुले पब्लिस गरेको थियो होइन। त्यसमा धेरै कुराहरू लेखेको छ, नेपालमा एन्टी मनी लन्ड्रिङ कता कताबाट लुप होल्स भइराखेको छ भनेर होइन। अनि त्यसपछि 1996मा हुँदै गयो, नेपालले सुधारात्मक कारवाहीहरू लिन सकेन। अनि यिनीहरूले के गरिदियो भन्दा नेपाललाई 2008 जस्तो लाग्छ, यहाँ 2009 भन्ने जस्तो पत्रकारले लेखेर अलिक कन्फ्युज भएँ, तर मलाई लाग्छ यो 2008देखि 2014सम्म भएको थियो 6 वर्षको लागि है। अनि नेपाललाई चाहिँ ग्रे लिस्टिङमा राखिदियो त्यतिखेर, तिमीहरूले यो सकेनौ भनेर। त्यसपछि 2009तिर यो हाम्रो त्यतिखेर महाप्रसाद अधिकारी सर इन्भेस्टमेन्ट बोर्डको सिइओ हुनुहुन्थ्यो र नेपालको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको डिप्युटी गभर्नर हुनुहुन्थ्यो। अनि अर्को चाहिँ युवराज खतिवडा सर गभर्नर के अरे तपाईँको अर्थमन्त्री हुनुहुन्थ्यो। अनि त्यस्तै गरी 12-13जना गएर चाहिँ वहाँनिर चाहिँ अब चाहिँ निकालिदियो भनेर एक वर्षपछि गएका थिए, त्यही पनि उनीहरू खुसी भएन। र 2014तिर यो मैले अघि भनेको 4 बुँदा एउटा डेभलपिङ एउटा चारवटा स्ट्राटेजी यिनीहरूले के गर्नु पर्यो भन्दा नयाँ नयाँ लजहरू के के छ त्यो भन्दा अलिक ब्रिफिङ हुन्छ होइन। त्यो लजहरू अब एउटा तपाईँहरूले उदाहरण लिन सक्नुहुन्छ, अस्ति एन्टी मनी लन्ड्रिङको केवाइसीहरू अपडेट गर्ने, के के गर्ने के के गर्ने भनेर आयो नि, त्यो पनि यसैले गराएको हो है। यो कसैलाई पनि थाहा छैन, यो यसैलाई योबाट बच्नलाई गरेको। अनि जस्तो अहिले ब्याङ्किङ बाफिया भनेर एकचोटि हामीलाई त्रास भएको थियो नि होइन, त्यो अमेन्डमेन्ट हुन आँटेको छ, अहिले पनि सांसदमै छ। त्यो बाफियाको क्लज पनि नेपाल राष्ट्र ब्याङ्कले आफ्नो प्रेसरले गरे होइन, उनीहरूलाई प्रेसर आएको हो त्यो चेन्ज गर भनेर, प्रमोटर्सहरूको होल्डिङ हटा भनेर होइन। त्यो चाहिँ अहिले अमेन्डमेन्टमै छ। उतापट्टि धितोपत्र बोर्डले पनि बिचमा अमेन्डमेन्ट गरेको छ एमएलएफ सिएफटीको, अस्ति भर्खर पनि एउटा पारित भएको छ। यो सबै भएको भने यिनीहरूले हामीले गरे होइनौँ कि उनीहरूले भनेर हामीले गरेका हौँ। अनि यसमा चाहिँ यो ड्राफ्टिङ न्यू लजमा चाहिँ यो अहिले मैले भनेको डिफिनेसन्सहरू परेछ, त्यसरी 39-40वटाहरू अमेन्डमेन्ट गर्नुपर्ने छ, त्यो गरेको छैन। अनि अर्को तपाईँको एफआइयु भन्ने जुन चाहिँ युनिट छ नेपालको, उसको स्वतन्त्रतामा नेपाल सरकारले बाधा बन्यो भन्नाले त्यो स्ट्रेन्थिङै भएन भन्ने जस्तो उहाँ स्ट्रेन्थन बनाऊ, त्यसलाई स्ट्रेन्थन गर, अलिकति बलियो पार भनेर त्यतिखेर क्लज राख्यो तिनवटा। अर्को चाहिँ एउटा रिस्क बेस्ड अप्रोच भन्छ कि कन्ट्रीको होइन, त्यो अप्रोचमा चाहिँ डेभलप गर भन्ने थियो नेपालले। त्यसरी 2014मा त्यसपछि निकालिदियो उनीहरूले ग्रे लिस्टिङबाट। अब त्यो गर्दै गयो गर्दै गयो गर्दै गयो, 2021देखि फेरि अब नेपाल ग्रे लिस्टमा पर्ने सम्भावना हुन्छ भनेर कतिपय न्युजहरूले छापे, कतिपयले फेरि त्यसपछि फलो पनि भयो, उनीहरूले साँच्चीकै छापिराखेका थिए। त्यसपछि 2024को जनवरीमा 12 जनवरीमा उनीहरूको एजिएम क्यानाडामा भएको थियो। नेपालबाट फेरि हाम्रो गभर्नर सरदेखि अर्थ मन्त्रालयका प्रतिनिधि गरेर 10-11जनाको टिम गएर हामीलाई केही टाइम देऊ भनेर चाहिँ उनीहरू गए त्यतिखेर अक्टोबरको के अरे डिसेम्बरमा जनवरी 24मा। अनि त्यतिखेर चाहिँ उनीहरूले माने, उनीहरूले के भने भन्दाखेरि ल ठिकै छ तिमीहरूलाई अब जसरी यहाँ मैले बुझेको म त्यही अनुसारले भन्छु है त, ल ठिकै छ तपाईँहरूलाई एक्सटेन्सन दिन्छौँ भनेर उनीहरूले अक्टोबर 24सम्म टाइम दियो होइन। अक्टोबर 24मा तपाईँहरूले न्युज हेर्नु भएको थियो होला, एसियन पेसिफिक ग्रुपको मान्छे आएर रिभ्यू गरेर गयो भनेर है। त्यसपछि के आयो न्युजहरूले त्यसपछि बिचमा छाप्दा पनि छापेन, आउन पनि आएका थिए, रिभ्यू गरे, पोलिसी रिभ्यू गरे, अनि यी सबै यो चारवटा र अरू अरू 36वटा बुँदाहरू सबै रिभ्यू गरेर नेपालबाट गए।
नेपालबाट गइसकेपछि उहाँबाट अब लगभग ग्रे लिस्टिङमा हुने पक्का पक्की नै थियो। फेब्रुअरी यिनीहरू फेरि हाम्रो अस्ति भर्खर गभर्नर सरहरूको टोली है फेरि जानुभयो, उहाँहरूलाई अलिकति चाहिँ नगर अहिले भनेर है तपाईँहरूले। अब यो अर्को कुरा चाहिँ म पछि भनौँला। अनि त्यसपछि आएर उहाँहरूले त्यो अक्टोबरलाई चाहिँ दियो फेब्रुअरीमा। फेब्रुअरीमा किन दियो भन्दाखेरि फेब्रुअरीमा प्रायः जसो यिनीहरूको त्यो क्यालेन्डर ग्रे यो तपाईँको एफएटिएफको साइट हेर्नुभयो भने राइट ह्यान्ड कर्नरमा माथि टपमा एउटा क्यालेन्डर देख्नुहुन्छ, उनीहरूको इभेन्ट्सहरू त्यहाँ राखेको हुन्छ। प्रायः जसो फेब्रुअरीमा पर्छ यो अहिले जुन चाहिँ गर्ने त्यो एनुअल रिपोर्ट उहाँहरूले निकाल्छ है। अनि त्यो निकाल अब यसको अहिलेसम्म यिनीहरूले आफ्नो अपडेट गरेको छैन। त्यो अपडेटमा के भनिएको छ भन्दा फेब्रुअरी 17मा कार्यक्रम सुरु भएको छ र फेब्रुअरी 21मा त्यो सिद्धिन्छ भनेर चाहिँ उल्लेख गरेको छ। अहिलेसम्म चाहिँ उनीहरूले अपडेट केही पनि गरेको छैन उताको अफिसियल साइटबाट, उताबाट अपडेट आउनुपर्ने हो, अहिलेसम्म अपडेट केही पनि राखेको छैन। उनीहरूले एउटा लामो प्रतिवेदन राखिदिन्छ, एउटा एनुअल रिपोर्ट राखिदिन्छ, त्यो लिङ्क गरिदिनु भयो भने तपाईँ एसियन पेसिफिक ग्रुपको साइट खुल्छ। यो भयो किन पर्यो भनेर, यो यहाँसम्म तपाईँहरू क्लियर हुनुहुन्छ होला। किन पर्यो भन्दाखेरि एउटा नेसनल स्ट्राटेजी डेभलप गर्नुपर्ने थियो एज अ कसरी जाने अगाडि भनेर, त्यो गर्न सकेन नेपालले है। अर्को नयाँ नयाँ एक्ट अथवा दफा ऐनहरू बनाउनु पर्ने थियो अथवा अमेन्डमेन्ट गर्नुपर्ने थियो, चेन्जेसहरू ल्याउनु पर्ने थियो, त्यो पनि सकेन उनीहरूले भने जस्तो गर्नलाई। अनि अर्को के फाइनेन्सियल इन्टेलिजेन्स युनिटलाई अलिकति बलियो पारिदिनु पर्ने थियो उनीहरूले भने जसरी, त्यो पनि बलियो पार्दैन। एन्टी मनी लन्ड्रिङ र काउन्टर फाइनेन्सिङ टेरोरिजम झन् नेपालमा बढ्दै गइदियो, त्यो एउटा उनीहरूले जब पार्यो भनेपछि उनीहरूले राखेको क्लज। अर्को चाहिँ तपाईँको अघि मैले भनिहालेँ रिस्क बेस्ड अप्रोचको चाहिँ सुपरभिजन गर्नुपर्ने भनेर एउटा अर्को राम्रो राम्रो ठुलो ठुलो चाहिँ उनीहरू हाम्रो नेपाललाई दिएको काम चाहिँ यही थियो, चारवटा थियो। यो चारवटा मध्ये यिनीहरूले गर्न सकेन, अरू 36 37वटा बुँदाहरू थियो, त्यो त्यतातिर छोडिदिउँ है। अब यसबाट हुने रिस्क के हुन्छ भन्दाखेरि यो तपाईँहरू को को फाइनेन्स डिपार्टमेन्टको अथवा ब्याङ्किङमा काम गर्नुभएको छ उहाँहरूलाई थाहा हुन्छ होइन। कस्तो हुन्छ, यो हामी इम्पोर्ट गर्नुपर्ने हुन्छ। हाम्रो कन्ट्री सबैलाई थाहा भएको हो, इम्पोर्ट बेस्ड कन्ट्री हो, जसले चाहिँ 80% भन्दा बेसी चाहिँ सामग्री बाहिरबाट पर्चेस गर्छ। अब यो क्रममा के हुन्छ भन्दाखेरि दुईवटा जो सप्लायर हो जो पर्चेजर हो उसलाई के पनि हामी एज अ पर्चेजर भयौँ, हामी अब सपोज फर इक्जाम्पल फ्रान्सबाट सेवा सामान ल्याउनु पर्नेछ, फ्रान्सको ब्याङ्क हुने भयो बेनिफिसियरी ब्याङ्क होइन, सप्लायरको ब्याङ्कलाई बेनिफिसियरी ब्याङ्क। अब यो कस्तो भएर गइदिन्छ भन्दाखेरि एलसी देखिने साधारण मान्छेले बुझ्छ त्यहाँनिर दुईवटा मात्र ब्याङ्करहरू इन्भल्भ छ, चारवटा पार्टी इन्भल्भ छ, एउटा सप्लायर अनि एउटा पर्चेजर, एउटा बेनिफिसियरी ब्याङ्क, अर्को एप्लिकेन्ट ब्याङ्क। एप्लिकेन्ट भने हाम्रो नेपालको ब्याङ्क हुने भयो। अब त्यसमा बिचमा 10-12वटा ब्याङ्कहरू इन्भल्भ भइदिन्छ क्या, यो स्विफ्ट भन्छ त्यसलाई, त्यो प्रोसेसलाई स्विफ्टहरू गर्दाखेरि अब भनौँ मेरो यहाँनिर एनआइएमबीमा म एलसी खोल्छु, एनआइएमबीले उता स्ट्यान्डर्ड चार्टरकोमा गर्नुपर्ने छ भनेपछि उसले डाइरेक्ट उसँग स्ट्यान्डर्ड चार्टरसँग डाइरेक्ट टाइअप कसै कसैको नहुन सक्छ। अनि उसले के लिन्छ भन्दाखेरि अर्को भनौँ इन्डियामा गएर एक्सिस ब्याङ्कसँग अप्रोच लिइदिन्छ, एक्सिस ब्याङ्कले फेरि उता स्ट्यान्डर्ड चार्टरसँग छ भने चार्टरसँग, नभए फेरि अर्को ब्याङ्क अफ जापान, यसरी रोटेट हुन्छ क्या, त्यसलाई भन्छ करस्पोन्डेन्ट ब्याङ्क है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एप्लिकेन्ट ब्याङ्क जो चाहिँ सप्लायर हो र जो चाहिँ पर्चेजर हो उसलाई चाहिँ आपूर्तिकर्ता र त्यो सामान प्रदान गर्ने मान्छेलाई चाहिँ केही पनि असर हुँदैन, तर बिचको ब्याङ्क जिम्मेवारी भइदिँदैन। यसले असर कहाँ परिदिन्छ, तपाईँहरूको इम्पोर्ट्समा परिदिन्छ। त्यसलाई भन्छ के अरे इम्पोर्ट ह्याम्पर्ड बाई the के अरे correspondent being bank becoming non responsive होइन। त्यसलाई त्यो टर्म्समा चाहिँ यसले गर्ने असर समरीमा भन्दाखेरि इम्पोर्टलाई असर पर्छ। अब यदि इम्पोर्ट यदि ब्याङ्कहरूले खोलिँदैन अथवा अलिकति खुम्चिँदै जान्छ भनेपछि तपाईँहरूलाई थाहा भएको ग्रे मार्केटको चाहिँ अब डेभलपमेन्ट सुरु हुन्छ। भनेको मतलब अब हुन्डीबाट पठाइदिने सामानहरू ल्याउने, हुन्डीबाट पठाइदिने, अनि त्यसपछि तपाईँहरूको कन्ट्रीले अर्को रिस्क एउटा बियर गर्छ, त्यो हो ग्रे मार्केटको नेपालमा रिस्क बढ्छ है, यो एउटा। अनि अर्को अब जब इम्पोर्टै श्रिङ्क भइसक्यो, न्यारो डाउन भइसक्यो, खुम्चिन्छ भनेपछि त्यसले असर पर्ने तपाईँको रेभिन्यूमा हो, सरकारको रेभिन्यूमा असर पर्छ। अब सामान जति आउँछ तपाईँको कम आइदिन्छ अथवा बेसी दाममा आइदिएला भनेको मतलब त्यसले के हुन्छ भन्दाखेरि म्यानुफ्याक्चरिङ युनिटको जसले सामान बनाउँछ अथवा जसले सामान किन्छ उसको त्यो कस्ट पर निकाय 2 रुपियाँमा पाइन्थ्यो भनेपछि अब 3 रुपियाँ पुग्छ। अब त्यो 3 रुपियाँमा फेरि 50 पैसा उसको प्रफिट मार्जिन राख्नु पर्यो। पहिला तपाईँले 3 रुपियाँमा पाउने सामान अब तपाईँले तिर्दाखेरि 4 रुपियाँमा किन्नुपर्छ भनेको मतलब अलिकति महँगी त्यताबाट बढ्छ। यो तपाईँको इकोनोमिक एस्पेक्ट भयो। अर्को तपाईँको के हुन्छ यसको एस्पेक्ट भन्दाखेरि नेपालमा एफडिआई अलिक कम मात्रा भए पनि के सम्झिन्छ अब फरेन इन्भेस्टरले भन्दाखेरि ठिक छ, नेपालमा सबै कुरा ठिक छ, अब यहाँनिर रिस्क के छ भन्दाखेरि फाइनेन्सियल रिस्क छ होइन, सर्टन स्ट्याटुटरी प्रोभिजन्सहरू कडा हुँदै गइराखेको छ र कतिपयहरू चाहिँ रिस्कहरू उनीहरूले क्यारी गरिराखेको छ भनेर एफडिआईमा गएर असर परिदिन्छ। हेर्नुहोस् है, यो दुईवटा भयो। अर्को तेस्रो भने तपाईँको यो एडिबी, वर्ल्ड ब्याङ्क होइन, अरू अरू आइएमएफहरूले लेन्डिङ गर्छ हाम्रो नेपालमा, तिन चारवटा प्रकारको पैसा उपदान गर्छ। एउटा तपाईँको ग्रान्ट्स भयो, अर्को डोनेसन भयो, अर्को कन्सेसनल लोन भयो, एकदमै सानो अलिकति थोरै पैसा इन्ट्रेस्ट लिने, त्यसपछि तपाईँको लोन दिने, त्यसलाई भन्छ कन्सेसनल लोन अथवा loan at subsidise interest rate भन्छ, त्यो भयो। अर्को तपाईँको ग्रान्ट्स र डोनेसन, यो चाहिँ अलिकति कम आउँछ। अब हुन त यो तपाईँको ग्रान्ट्स आउन नेपालको तपाईँहरूले पब्लिक डेट म्यानेजमेन्टको अफिसको चाहिँ साइटबाट डेटाहरू निकाल्नु भयो भने नेपालमा क्रमबद्ध रूपले इयर वाइज इयर नेपाल अलिकति भरोसा गर्न छोडेको हो कि भनेर त्यो तथ्याङ्कले देखाइसकेको छ। किनकि तपाईँले ग्रान्टको हामी 10 अरबको ग्रान्टको टार्गेट राख्छ गभर्मेन्टले भनेपछि तपाईँहरू हाम्रो गभर्मेन्टले 1 अरब र 50 करोड पनि उठाउन सकेको स्थिति छैन अहिले होइन। यसमा पुवर पर्फर्मेन्स नेपाल गभर्मेन्टको अहिले सुध्रेको अवस्था भने, सबभन्दा बिग्रिएको अवस्था भने पब्लिक डेट म्यानेजमेन्ट अफिस हो। यसमा मेन के भएको छ म त्यता पनि कभर गरिदिन्छु है। त्यसमा मेन के भएको छ भन्दा तपाईँको हाम्रा नेता अथवा हाम्रो सरकारले ऋण लिन्छ, ऋण लिन पाप होइन, तर त्यो पैसा कहाँ यिनीहरूले युटिलाइज गर्छ तपाईँहरूले त्यो हेर्नुभयो भने तथ्याङ्क अलिक डर लाग्दो छ है त्यतातिर। अरू सबै एकदम राम्रो इम्प्रुभमेन्ट भएको थियो, ब्याङ्किङतिर होला दुई तिनवटा कुराहरू अझै इम्प्रुभमेन्ट गर्नुपर्ने थियो, जस्तो नन ब्याङ्किङ एसेट्स भयो, नन पर्फर्मिङ लोन भयो होइन, रिकभरीमा प्रब्लम छ तीहरू थिए। अब ब्याङ्किङहरूले रिकभरी गर्न आँटेका थिए होइन, आफ्ना प्रब्लम थिए होला उनीहरूका पनि, तर यहाँ सरकारको गल्ती कहाँनिर भइदिएछ भन्दा डेप्स उठाउने, डेप्सबाट अस्ति भने जस्तो क्यापिटल एक्सपेन्डिचर जुन चाहिँ डेभलप तपाईँको डेप्सले त पछि लङ टर्म भ्यूमा गएर रेभिन्यू जेनेरेट त गरिदिनु पऱ्यो नि सरकारलाई, त्यो रेभिन्यू जेनेरेट गर्ने ठाउँमा यिनीहरूले युटिलाइज गर्दैन। सब फरेन पार्टीहरूसँग ग्रान्ट्स आउनु पर्ने थियो, ग्रान्ट्स आउन छोडिदियो, त्यतातिर नगर, त्यो ग्रान्ट्सै नआइसकेपछि तपाईँको इन्ट्रेस्ट बियरिङ हुन्छ नि, ब्याज तिर्ने पैसाको लोनको हिस्सा चाहिँ बढ्दै जान्छ है। यो एउटा तपाईँको यो ग्रान्ट्समा मैले यो पनि कभर गरिदिएँ। अर्को के भन्दाखेरि रेपुटेसन खराबी है, यो जम्मा हुने भने 5वटा मात्र हो, योभन्दा बेसी केही पनि हुँदैन। यसले गएर तपाईँको इन्टरनेसनल समुदायमा नेपालको रेपुटेसन, यो सबै मैले भने फाइनेन्सियल मार्केटमा हुन्छ है। यो तपाईँको यो अरू यो country to country political risk यिनीहरूसँग नजोड्नु होला। यसलाई भने यिनीहरू सबै भने financial risk cause by the grey listing है। यो मैले इन्भेस्टमेन्ट एफडिआई नेपालमा कम छ हो, अहिले एफडिआई भित्राउनु पर्ने जरुरत छ। अब बाहिरको मान्छे आउँछ त भन्दाखेरि आउँदैन, किनकि त्यसमा फाइनेन्सियल रिस्क देख्छ उसले। यो कुरा मैले कति कभर गरेँ होइन, मलाई यो ब्रिफिङ गर्न त्यति आउँदैन कि बोलाइहाल्नु भयो, त्यही भएर मैले भन्दै अघि अर्को रुममा पनि भनेको थिएँ। ल मैले यो चाहिँ भन्दै म तपाईँहरूलाई बरु
धेरै धेरै मिठो गरेर बोल्नुभयो सरले होइन,
एउटा म लिङ्कमा दिएँ है, यो एफआइयुको। हजुर हजुर
धेरै मिठो गरी भन्नुभयो सर, राम्रो पनि। र सरले भन्नुभएको एकदम विस्तार नै थियो, अलिकति थप जानकारी पनि थियो होइन।
ल
मैले यसमा एउटा प्रश्न पनि गर्न चाहेँ, हाम्रो फाइनेन्सियल क्षेत्रलाई मात्र असर गर्छ कि सर यसले हाम्रा आम नागरिक क्षेत्रलाई पनि यसले असर गर्छ सर?
त्यो आम नागरिकलाई चाहिँ ऊ भयो, तपाईँलाई अघि मैले जस्तो भनेको थिएँ नि, तपाईँ 3 रुपियाँको सामान 4 रुपियाँ तिर्नुपर्छ भनेपछि त त्यो चाहिँ अवश्य रूपले सबैलाई असर पारिदिने भयो नि त होइन, त्यो एउटा भयो होइन।
त्यो मात्र नभइकन मैले चाहिँ कस्तो भन्दा अहिले हामीले चाहिँ उच्च शिक्षाको क्रमको लागि लिएर हामी वैदेशिक क्षेत्रमा जाने क्रम छ, यसले त्यो क्षेत्रमा पनि असर गर्ने अनि भिसाको लागि पनि असर गर्ने।
हो, अर्को करस्पोन्डेन्ट ब्याङ्कको उसमा मैले त्यो तपाईँले भनेको कुरा हो, अर्को करस्पोन्डेन्ट ब्याङ्कसँग रिलेसन ह्याम्पर हुनु भने रिमिटेन्समा प्रभाव पार्छ है यसले। अर्को तपाईँले भनेको रिस्क चाहिँ करस्पोन्डेन्टै ब्याङ्क भएन भने तपाईँको पैसा पठाउने ठाउँ भेटाउँदैन, जानी जानी पनि अब पैसा कि हुन्डीबाट पठाइदिनु पर्ने हुन्छ, अब त्यो त गर्नुहुन्न होला होइन।
हजुर हजुर।
अब त्यो करस्पोन्डेन्ट ब्याङ्कै नभेटिसकेपछि पैसाको यो होल मनी सप्लाईहरू हुन्छ नि, इन्फ्लो आउटफ्लोहरू इन्टरनेसनलसँग हुने, त्यसमा असर पारिदिन्छ क्या।
अब नेपाली विद्यार्थीहरू बाहिर पढ्न जाँदाखेरिलाई जुन पैसा हामीले कलेज फीहरू तिर्नुपर्ने हुँदैन, त्यसको लागि पनि त ब्याङ्कहरू नै अब तपाईँको ग्रे लिस्टमा पर्दाखेरि त्यो भुक्तानीलाई पनि समस्या हुन्छ।
हो, आउटवर्ड पनि असर हुने भयो, उसको इनवर्ड पनि असर हुने भयो।
ओ ओके, मैले त्यो पनि बुझ्न खोजेको थिएँ सर।
हो
र यसले प्रत्यक्ष रूपमा फाइनेन्सियल क्षेत्रलाई मात्र नगरिकन त हाम्रो आम नागरिक क्षेत्रलाई पनि त असर हुने भयो नि होइन सर?
हो, आम नागरिक क्षेत्रमा अनि तपाईँको अब यो हुन्छ नि, लाइक हुनुपर्ने यिनीहरूले पहिले गर्नुपर्ने हो। अब यसले मलाई लागेको असर चाहिँ तपाईँको तपाईँ सपोज 1-2 करोड अहिले पनि टाइट त गरिदिइराखेको छ होइन। अब पोलिसीहरू यस्तो टाइटै नगरिदिन्छ कि तपाईँले अब ब्याङ्कमा पैसा डिपोजिट गर्दाखेरि पनि पहिला त्यो इन्कम ट्याक्स, इन्कम सोर्सेसहरू देखा, अब कन्ट्रोल कसरी गर्ने त? कन्ट्रोल त कसरी गर्नै पर्यो होइन। तपाईँ 1 करोड डिपोजिट राखेको हो त अहिले पनि केवाइसीमा त डिक्लेरेसन गर्नुहुन्छ नि त, मेरो यति यति चाहिँ मन्थली इन्कम यताबाट आउँछ, किनकि के त्यो मन्थ के अरे इयरली तपाईँहरू रिभ्यू गर्नुहुन्छ होइन। अब इयरली रिभ्यूलाई उनीहरूले यो मैले अजम्सन मात्र भन्दै है, 6 मन्थली बेसिसमा केवाइसी गर्नुपर्ने भन्दैला। यसले गर्दाखेरि चाहिँ तपाईँको आम नागरिकहरू समस्त अलिकति असर पारिदिन्छ कि। अब तपाईँ 2 लाख गर्न जाऊ, 2 लाखको उसले सोर्स खोजिदिन्छ, इन्कम सोर्स। अब कन्ट्रोल गर्ने कसरी त? पैसाको ब्याङ्किङ च्यानलबाट जब जान्छ भनेपछि ब्याङ्किङ च्यानलमा जाने पैसा सबै ट्याक्स बेस्ड हुनुपर्छ भन्ने कन्सेप्ट हो नि त, होइन र? कि एउटा स्रोत हुनु पर्यो एउटा स्रोत हुनुपर्छ, त्यो इन्कम जहाँ डिपोजिट भइरहेछ, जहाँनिर पेमेन्टको डिपोजिट र विथड्रल भइराखेको छ, त्यो त केही सोर्सको लागि त युज हुनु पर्यो नि भनेर त ब्याङ्क उसले नेपाल राष्ट्र ब्याङ्कले सोध्न सक्छ, सक्छ होइन, गर्छ पनि त्यो।
ओके सर, सरलाई धेरै धेरै धन्यवाद। हो, निश्चय पनि सर, यो हाम्रो 46को जनआन्दोलन पछाडि यो उठेको जल्दो बिल्दो समस्या थियो र बाहिरबाट हामीलाई 58 सालमा अलिकति कडाइ गरिएको थियो। तत्कालीन अवस्थामा हाम्रो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुभएको बेलामा यसलाई के हदसम्म सुधारात्मक प्रक्रियाहरू पनि अपनाइएको थियो। पछिल्लो घटनाक्रममा यो 62-63को जनआन्दोलनले चाहिँ यसलाई चाहिँ ओझेलमा पार्ने काम गरेको थियो र त्यस बेलामा झन् कडाइ पनि गरिएको थियो।
हो, त्यही भएको भएकै त्यही हो।
हो, र उनीहरूले गरेको जुन सम्पत्तिको स्रोतमाथिका मूल्याङ्कनहरू हुन नसकिसकेपछि र नेपालको बाटो माध्यमद्वारा विभिन्न किसिमका आतङ्ककारी क्रियाकलापहरू हुँदै गइसकेपछि यसलाई झन् कडाइ गर्दै लगेको अवस्था पनि थियो।
हो,
तर यसलाई चाहिँ राजनीतिक घटनाक्रमले ओझेलमा पार्ने काम गरेको थियो। अब यसको प्रत्यक्ष प्रभाव भनेको के हो त भन्दाखेरि शासक वर्गले हामी शासित गर्ने जनताहरूलाई चाहिँ धेरै नै असर गराइएको छ भन्ने कुरा हिजोको दिनहरू बुझ्दै आएको थिएँ मैले। तर अहिले तपाईँको भनाइअनुसारले त झनै यसले चाहिँ विकराल अवस्था ल्याएको छ भन्ने कुरा बुझ्न गएको छ, होइन?
त्यो फाइनेन्सियल उसलाई अघि मैले जे भने नि हुने त्यही हो होइन, रिसाउनुहोस्, किनकि धेरैजना मान्छेहरूले सेयर मार्केटसँग लिङ्क गरिदिनुहुन्छ कि मेरो कुरालाई सेयर मार्केट हुने यथार्थ भनिदिएको मैले यो चाहिँ होइन। तपाईँ चाहे आफै पढ्नुहोस्, चाहे गुगल गर्नुहोस्, चाहे जेसुकै गर्ने भन्ने सबैले एउटै एन्सर हो। अब यसले सेयर मार्केटलाई असर पार्छ कि पर्दैन, तपाईँहरूले कसरी, म त कन्सटेन्टली एकदमै वाच गर्छु त्यो हाम्रो गभर्नर सरलाई होइन, गभर्नर सर, नेपाल राष्ट्र ब्याङ्कदेखि लिएर गभर्नर सरको भाषामा अस्ति जुन इन्टरभ्यू दिनुभएको थियो उहाँबाट आइसकेपछि त्यो इन्टरभ्यू म प्ले गरेर सुनाइदिन्थेँ। अब त्यो ट्विटरमा कहाँ सेभ गरेर राखेको छु होइन, उहाँको त्यो अनुहारमा निराशा थियो कि एकदमै निराशा थियो। उहाँले त्यहाँनिर भनिदिनु भएको थियो 40-45वटा बुँदाहरू दिएका थिए, हामीले काम गरेर नसकेका छैनौँ, हाम्रो अहिले पनि रिस्क छ भनेर उहाँले मजाले भनिदिनु भएको छ। यदि तपाईँ सेयर मार्केट, नेपालको सेयर मार्केटले पहिले त्यो कुरा देखेको थियो भनेपछि जब मलाई अस्ति बुधबार किन्ने मान्छे 100-150 युनिट म धेरै किन्ने मान्छे पनि होइन, अस्ति पनि भनिराखेको हो, मलाई त्यतिखेर थाहा थियो नेपालमा ग्रेड लिस्ट त स्योरै हुन्छ भनेर। त्यति जब मलाई थाहा थियो भनेपछि त मार्केट मेकरलाई भन्छ नि, अब हाम्रो टेक्निकल एनालिस्ट गर्ने साथीहरूले पनि भन्नुहुन्छ, अरूले पनि भन्नुहुन्छ होइन, मार्केटलाई थाहा हुनुपर्ने हो है यो कुरा चाहिँ। पहिला चाहिँ ग्रे लिस्टमा जान्छ त नेपाल भनेर धेरै त्यो नलेज राख्ने मान्छेहरू, अर्थविददेखि लिएर पत्रकार उयो तपाईँहरूले यो सेयर मार्केटको बाहेक सेयर मार्केटहरूले त बकवास लेख्छन् न्युज है, म त पत्याउँदा पनि पत्याउँदिनँ, हेर्दा पनि हेर्दिनँ। तपाईँहरूले यो यी कान्तिपुर हिमाल खबरहरू कतिको हेर्नुहुन्छ, त्यहाँनिर उहाँहरूले मजाले लेखिदिनु भएको थियो कि यो कारणले चाहिँ नेपाल चाहिँ रिस्कमा पर्छ भनेर चाहिँ त्यहाँ मजाले यो धेरै राम्रो राम्रो कभरेजहरू दिइरहेका थिए है। यो कुरा मार्केटलाई पहिल्यै थाहा थियो है मेरो विचारमा है, मेरो पर्सनल जहाँसम्म नलेज छ, किनकि तपाईँ हामी साधारण मान्छेलाई थाहा हुने यो कुरो कि केही पनि सुधार भएको छैन। इन्टरभ्यूमा गभर्नर सरले इन्टरभ्यू दिँदाखेरि बिचरा एकदमै अपसेट भएर इन्टरभ्यू दिनुभएको थियो, 5-7 मिनटको त्यो भिडियो पाउनुभयो भने खोज्नु होला होइन, त्यहाँ बुझिन्छ कि उहाँको अनुहार हेर्दाखेरि ठ्याक्कै एकदमै अपसेट हुनुहुन्थ्यो त्यसमा। नौलो कुरो त कुनै पनि होइन, नौलो कुरो किन होइन भन्दाखेरि पहिला पनि भइराखेको कुरा हो। अब त्यतिखेर अब हाम्रो ज्वाला सर हुनुहुन्छ भने ज्वाला सरलाई मलाई त थाहा पनि थिएन, अघि बसन्त सर बोल्दै हुनुहुन्थ्यो, बसन्त सर त्यहाँ जाँदाखेरि मैले बसन्त सरलाई अलिकति करेक्सन गरिदिनलाई मात्र गएको थिएँ। मैले ज्वाला गौतम सर तल हुनुहुन्छ भने 2009देखि 2014तिर चाहिँ मार्केट उ भएको थियो नि सर भनेर मैले म्यासेज पठाइदिएँ। उहाँले चाहिँ के रिप्लाई दिनुभएको थियो भन्दाखेरि त्यतिखेर चाहिँ ग्रेड लिस्टिङले गरेको होइन, बियर फेजमा मार्केट जान आँटेको थियो र यसले चाहिँ यो जुन चाहिँ ग्रेड लिस्टिङ त्यतिखेर जुन चाहिँ घोषित गर्यो नेपाललाई, त्यतिखेर चाहिँ थप बियर मार्केटमा जानलाई एडिसनको काम मात्र गर्दा, क्याटलिस्टको काम गर्दा हो भन्ने जस्तो उहाँले भन्नुहुन्थ्यो। किनकि म त 2021 22, 21 कि 22 सालमा मार्केट आएको, मलाई त्यतिखेर थाहा पनि छैन। मलाई थाहा भएको ब्याङ्किङ च्यानलमा चाहिँ यसले असर पर्छ है। मलाई एउटा मेसेजको रिप्लाई गर्नुभयो हजुरहरू, छलफल गर्दै गर्नु न ल, मेरो इम्पोर्टेन्ट मेसेज आयो।
एउटा लेख पढौँ हजुर।
म एउटा तपाईँहरूलाई नि यस्तो एकछिन ल किरण सर,
यो त्यो एपिजीको गाइडलाइन्सलाई मात्र बेस बनाएर आएको होइन र सर? यो त्यो
हो,
हजुर हजुर,
40वटा रेकमेन्डेसन छ नि, 40वटा रेकमेन्डेसन।
एपिजीले नै ग्रे सूचीमा राखेको हो यसलाई।
ल पर्खिनु ल पर्खिनु ल, एकछिन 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 ल। म यहाँनिर नि तपाईँहरूलाई के गरिदिन्छु भन्दाखेरि यो मैले पत्रिकाले लेखा पनि होइन, होइन, यो के अरे पत्रिकाले पनि लेखे ए फिच रेटिङको आएछ है। म पर्खिनु ल, म एकैछिन एउटा तपाईँहरूलाई डिस्कस, यहाँ तल अलि जो जो जान्ने हुनुहुन्छ उहाँको यो कसरी पर्छ म पर्खिनु है। ओहो, वर्डमा पो रहेछ, ए छैन छैन, यहाँनिर छ ल। यहाँ के थियो भन्दा 2024को तपाईँको यिनीहरूले एउटा एनुअल रिपोर्ट जुन 2024मा चाहिँ निकालेको थियो होइन, नेपालले कता कता चाहिँ यिनीहरूले दिएको काममा चाहिँ इम्प्रुभमेन्ट गर्यो भनेर डिटेल अब्जर्भेसन छ। अरू डिटेल अब्जर्भेसन नहेरे पनि तपाईँहरूले के हेर्नु भन्दाखेरि टेबल अफ कन्टेन्ट्स हेर्नु होला। त्यहाँनिर यहाँनिर उनीहरूले लेखिदिएको छ, त्यहाँ इम्प्रुभ पाइयो, यहाँ फर्दर स्टडी गर्नुपर्ने देखियो भनेर यिनीहरूले 40-50वटा बुँदा देखेको छ। यही बुँदामा बसेर चाहिँ उसले गर्दा है। रबिन सर, म मेरो एउटा कल एटेन्ड गर्नु पऱ्यो, तपाईँहरू डिस्कस गर्नु न ल, मैले यति सेयर गरिदिएँ ल।
ए ओके सर, ओके।
ल
ए सर, अब म
विष्णु
है त, सबैलाई
एउटा
सरलाई पनि
धन्यवाद। मलाई इम्पोर्टेन्ट कल आयो कि नभए अझै म सेयर गर्थेँ है।
कुरो राखौँ कि जस्तो लाग्यो है।
ल माफ गरिदिनु होला है कपी सर,
मैले हात उठाएको थिएँ।
ओके सर,
मैले सबैसँग बिदा मागेँ ल।
ओके। हाम्रो यो सभा के अरे छलफलको दौरानमा हाम्रो बसन्त सर पनि जोडिनु भएको हुनाले गर्दाखेरि बसन्त सरलाई पनि यसको बारेमा सानो कुरा राखिदिनु हुन म अनुरोध गरेँ है सर।
अब हाम्रो मुकुन्द सरले धेरै कुरा राखिसकेपछि एक दुईवटा कन्फ्युजन बढेको सन्दर्भमा सबैलाई चित्त बुझ्दो कुराहरू चाहिँ राख्न सकिँदैन होला, अलिकति ज्ञानै कमी भयो कि जस्तो लाग्यो मलाई आफूलाई पनि। तर एउटा प्रश्न चाहिँ के भने नि, अघि सरले जस्तो विदेशी विद्यार्थीहरूलाई पैसा पठाउन अथवा कुनै पनि वस्तु खरिद गरेर आयात गर्नको लागि विदेशबाट वस्तु खरिद गरेर ल्याउनको लागि पनि त्यो नेपालसँग टाइअप गर्ने अर्को ब्याङ्कले चाहिँ तदारुकता देखाइदिँदैन विदेशी ब्याङ्कले, जसले गर्दा अप्ठ्यारो पर्छ भन्नुभयो। तर यहाँ चाहिँ नेपालले के के गुमाउँछ भनेर च्याट जिपिटीलाई सोद्धाखेरि चाहिँ रुल्स एन्ड रेगुलेसन्सहरू चाहिँ एकदमै स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ। अथवा दिउँसो राजु सरले एउटा कुरो भन्नुहुन्थ्यो, पेपर वर्क बढी हुन्छ तर अर्को ब्याङ्क रेडी नहुने भन्ने कुरा चाहिँ होइन भन्ने कुराहरू आएको थियो। अब त्यो रिफरेन्स कहाँ लेखिएको छ उहाँले पनि कहीँ त पढ्नु भएको होला आधिकारिक तथ्याङ्कहरू कहीँ न कहीँ। सरले चाहिँ रिफरेन्स सहित राखिदिनु भयो र हामीले पनि पढ्न पाए हुन्थ्यो जस्तो लाग्यो। अब मलाई चाहिँ लागेको कुरा के हो भने हामी ब्ल्याक जोनमा परेको कन्डिसन एजम्सन गरेर यस्तो हुन्छ भन्दैछौँ कि जस्तो लाग्दैछ, अलिकति चाहिँ त्यतातिर हो कि जस्तो लाग्यो। ग्रे जोनको अर्थ मेरो बुझाइमा चाहिँ के हो भने तिमीहरूबाट अब यो टेरोरिस्ट फन्डिङमा त्यस पछाडि त्यो मनी लन्ड्रिङमा तिमीहरूबाट मिस्टेक हुनसक्छ, तिनीहरूलाई रोक्न तिमीहरूलाई पर्याप्त कानुन भएन, तिमीहरूले कानुन संशोधन गर्न सकेनौ, नियमावलीहरू बनाउन सकेनौ, त्यसले गर्दाखेरि तिमीहरूको देशभित्र चाहिँ यो खतरा हुनसक्छ, त्यसलाई रोकेको खोइ भनेर औँलो ठड्याएको हो उनीहरूले। त्यहाँ घटना घट्यो, टेरोरिस्ट फन्डिङ भयो अथवा मनी लन्ड्रिङमा चाहिँ मिस्टेक भयो, गल्ती भइसकेको छ, यो अपराध गर्यौ, त्यसले गर्दाखेरि तिमीहरू ग्रे जोनमा छौ भन्ने होइन। त्यति भए त हामी ब्ल्याक जोनमै हुन्थ्यौँ होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो नियमावली अनुसार हाम्रो कानुन संशोधन नपुगेको कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ विभिन्न अब यो टेरोरिस्ट फाइनेन्सिङदेखि लिएर अन्य कुराहरू हुन सक्ने सम्भावनाहरू अहिलेसम्म पनि टरेका छैनन्। तिमीहरूले किन त्यसको लागि कानुन संशोधन गर्यौ न, त्यही भएर तिमीहरू ग्रे जोनमा भनेको भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसले गर्दाखेरि हाम्रो आउको चाहिँ ब्ल्याक जोनमै भयो जस्तो भयो कि भन्ने मेरो चाहिँ बुझाइ छ। यो होइन भने कहाँ कहाँ अघि सरले भन्नुभएको जस्तो अर्को विदेशी ब्याङ्क चाहिँ त्यो समन्वयको लागि तयार हुँदैन भन्ने कुरा चाहिँ कहाँ प्रमाणित रूपमा लेखिएको छ भनेर हेर्नुपर्ने चाहिँ हुन्छ है। जस्तो सुन्नको लागि त धेरै कुराहरू सुन्नु, जस्तो अब मलाई पनि यहाँ तलबाट हावा गफ भन्ने आइसक्यो, एउटालाई गरेको गफहरूको हावा लाग्न सक्छ, तर त्यो हावा हो अथवा पानी हो भन्ने कुरा आधार चाहिँ के त, आधार चाहिँ खोज्नुपर्छ। मेरो हावा हो भने पनि मेरो हावा बनाउँदै आधार खोजौँ, मेरो गफलाई पानी मान्ने हो भने नि पानी बनाउनको लागि आधार चाहिँ खोजौँ, गफले मात्रै चाहिँ नहुने हो भन्ने कुरा रह्यो। अब यहाँ चाहिँ मेरो चाहिँ बुझाइ। त्यसले गर्दाखेरि म चाहिँ त्यत्रो धेरै ठुलो हाउगुजीमा चाहिँ छैन, त्यत्रो धेरै डेन्जर भएको हो जस्तो चाहिँ लाग्दैन।
Okay sir.
अहिलेलाई यति नै राखौँ। अब यो बुझ्ने क्रममै छौँ, मैले पनि धेरै बुझेको छैन, म चासो चाहिँ बढाइरहेको छु।
सर, यो खालका घटनाक्रमहरूलाई
दुर्गा सर, आफ्नो राख्नुहोस् त हजुर, तपाईँलाई maybe you know more.
नमस्कार सरहरू।
बसन्त सरको कुरा पनि मलाई एकदम ठिक लाग्यो है। बसन्त सरले यस्तो क्लियर कुरा अझसम्म मैले जम्मै रुममा गएर कुरा सुने, क्लियर कुरा आएको थिएन। म बसन्त सरको कुरा सुनेर म एकदम अलि ऊ भएँ, ढुक्क भएँ।
दुर्गा सर.
हजुर सरहरू, यसको चाहिँ नि कस्तो भयो भन्दाखेरि यिनीहरू बाहिरैबाट चाहिँ नि मान्छेहरू आएका थिए कि अब यो चाहिँ नि अब हामीहरूको चाहिँ नि अब यसको खास गर्ने भने त यो सम्पत्ति शुद्धिकरणकै विषयहरू भए होइन। अनि यो टेररिस्ट फाइनेन्सिङ हुन्छ, अनि नेपाल चाहिँ नि अलिकति धेरै मात्रामा त्यस्तै त्यसलाई नै बढावा दिने गरेर यो सुन तस्करीहरू नि गर्ने होइन, अनि त्यस्तै त्यस्तै लफडा लफडा केसहरू हुन्डी कारोबारहरू बढी हुने होइन। त्यस्तो कारोबारहरू अलिकति भइराखेको घटनाहरूले गर्दाखेरि अब सुधार चाहिँ भएको छ, तर पनि अझै सुधार भएको छैन। अब यस्तै सङ्गठित अपराधलाई बढावा दिने कुराहरू नि, टेररिस्ट फाइनेन्सिङलाई बढावा दिने घटनाहरू अझै पनि पूर्ण रूपले रोकिन सकिराखेका छैनन् है, तिमीहरूको कमजोर कानुन भएको कारणले गर्दाखेरि। त्यही भएर कानुनहरूलाई संशोधन गर्नुपर्छ भनेर दबाब दिएकै कारणले गर्दाखेरि ती अहिले आएका ती केही अध्यादेश मार्फत आउन लागेका कानुनहरूमा नि यी विषयहरू अलिकति समावेश छन् कि जस्तो नि मलाई लाग्छ होइन। अब त्यसले पनि अलिकति गर्ने होला। अब ग्रे लिस्टमा ब्ल्याक लिस्टमै नै परेको भएन भन्ने कुरो त आइ नै सक्यो होइन। अब ग्रे लिस्ट भनेको जे होस् अब सुधार गर्ने क्रममा ती कानुनहरू गरिसकेपछि अब यो यसले चाहिँ त अब एउटा देशले अलिकति राम्रो कानुन नबनाउने, फितलो बनाउने कारणले गर्दाखेरि नि अरू देशहरूलाई नै असर पर्ने हुन्छ नि त होइन। त्यो हिसाबले गर्दाखेरि यो सङ्गठित अपराधको जालो फेरि अब महामारी विश्वव्यापी नै हुन्छ होइन। त्यही भएर अलिकति सतर्क चाहिँ रहिराख होइन। अब कानुनहरू बनाउँदै जाऊ, गर्दै गर, अब अझै सुधार हुन बाँकी छ भनेर अब ग्रे लिस्टमा पर्नु नै राम्रै कुरो त होइन होइन। अब हामीहरूले चाहिँ नि अझै यसमा वर्कआउट गर्ने बाँकी छ। हामीहरूको सिस्टम, हामीहरूको मेन कुरो भन्दाखेरि तिमीहरूले संरचना बलियो बनाऊ है, सिस्टम बलियो बनाऊ। अब सिस्टमलाई नै फङ्सनल बनाएर अगाडि बढ्यो भने राम्रो हुन्छ। उसैलाई बलियो बनाउनु पर्छ भन्ने कुराहरूमै अझै सचेत भऊ है भन्न खोजेको। त्यो विषयमा हामी सचेत हुन जरुरी नै छ जस्तो ठान्छु मैले होइन। सचेत हुनु राम्रो पनि हो हामीहरूले।
ठिक छ सर। मैले बसन्त सरसँग प्रति प्रश्न एउटा गर्न चाहेँ।
त्यति मात्र।
बसन्त सर, हाम्रा सन्तति, छोरा नाति सन्ततिहरूलाई तत्काल वैदेशिक यात्रामा जो जान चाहनुभएका थिए र जो पढ्नलाई जान चाहनु भएको छ भने उहाँहरूको लागि चाहिँ यो लिस्टले चाहिँ कस्तो खालको असर गर्न सक्छ?
मलाई सोध्नु भएको हो?
हजुर सर, हजुर।
होइन, अब यस्तो छ सर, यहाँनिर एउटा पोइन्ट चाहिँ के आएको छ भने नि, अब सजिलो हुन्छ भन्ने कुरा त होइन, तर अब बन्दै हुन्छ भन्ने ठाउँमा पुग्ने कि असर गर्छ भन्ने ठाउँमा पुग्ने हो। जस्तो Nepali banks may struggle to maintain relationship with foreign banks affecting international trade and remittance भनेको छ। भनेको रेमिटेन्स पठाउने सन्दर्भमा, वस्तु आयात गर्ने सन्दर्भमा, नेपाली पैसा बाहिर लगेर विद्यार्थीहरू पढाउने सन्दर्भमा डिफिकल्टिजहरू फेस गर्नुपर्छ भन्ने छ। त्यो डिफिकल्टिज भन्ने चाहिँ के त? पेपर वर्क बढी गर्नुपर्ने, एसुरेन्स बढी गराउनु पर्ने, एस्योर बढी गराउनु पर्ने।
सर, यो केमा हेर्नुभयो सर हजुरले त्यो?
होइन,
मैले त च्याट
जुन अहिले
हुन्डी कारोबार बढी गर्छन् भनेको नि भन्नु हुनसक्छ है सर।
जिपिटी,
त्यस्तोमा नि हुन्डी कारोबारलाई बढावा दिएको भने जस्तो नि हुनसक्छ।
सुन्नु न, म अब यो चाहिँ
सर, मैले यो 40 रेकमेन्डेसन हेरिरहेको छु होइन, त्यो कुरा काहीँ पनि लेखाएको छैन है सर। त्यो मैले अहिले यो 40 के अरे एपिजीको।
ए सर, यसो गर्नु न, सर मैले रोकेँ है। आफ्नो भनाइ चाहिँ पुरा गरिसकेपछि मात्र सरहरूले अनि दोस्रोजना व्यक्ति लिनु होला होइन। अहिले बसन्त सरले भनिरहनु भएको छ, म सबैजनालाई पालो लिन्छु, आफ्नो पालामा बोलिदिनु भयो भने राम्रो हुन्छ है सर।
अनि होइन, यो त अब यस्तो, मैले त च्याट जिपिटीलाई सामान्य रूपमा नेपालले के के फेस गर्नुपर्छ, कस्ता कस्ता प्रब्लमहरू फेस गर्नुपर्छ भन्दाखेरि सामान्य यसरी दिएको छ। अब यही कुरा चाहिँ तथ्यगत रूपमा नेपालले यो कारोबार गर्न पाउँदैन, कुनै ब्याङ्किङ च्यानलसँग समन्वय गरेर विदेश पैसा पठाउन पाउँदैन अथवा व्यापार गर्न पाउँदैन अथवा रेमिटेन्स भित्राउन पाउँदैन अथवा इभन इन्टरनेटको पैसा पनि तिर्न पाउँदैन भनेर किटान गरेर लेखेका विषयवस्तु छन् भने त्यसको आधारमा हामीले धेरै थोक गुमाउँछौँ। होइन, यी यस्ता कुरामा डिफिकल्टिज फेस गर्नुपर्छ भन्ने कुरा मात्रै यत्रतत्र जताततै छन्, तर तोकेर लेखेको छैन भने चाहिँ हामीले बढी पेपर वर्क गर्नुपर्ने हुन्छ, बढी के भने strict rules and regulations follow गरेर ती व्यापारहरू गर्नुपर्छ। कहाँ चाहिँ छ त खोजिएको कुरा चाहिँ? अघिदेखि म के भन्दैछु भने नेपालले अरू ब्याङ्कसँग समन्वय गरेर रेमिटेन्स भित्र्याउन पनि पाउँदैन, इन्टरनेटको फी तिर्न अथवा पैसा तिर्न पनि पाउँदैन, अथवा विदेशी पैसा बाहिर विदेशी विद्यार्थीहरू विदेशमा विद्यार्थीहरू पढाउन पैसा लान पनि पाउँदैन र वस्तु बाहिरबाट किनेर आयात गर्न पनि पाउँदैन भनेर लेखिएकै तथ्य छ भने चाहिँ यसबाट हामी डराउँ छैन भने चाहिँ यस्तै कुराहरू सामान्य जताततै छन् भने त अब नेपालले केही स्ट्रिक्ट रुलहरू फलो गर्नुपर्ने हुन्छ, त्यति त हो नि। त्यसले गर्दा कत्रो समस्या भोग्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ अलिक बढी हाउगुजी भयो कि जस्तो लाग्दैछ भन्न खोजेको।
होइन होइन, यो अलिकति बढी भयो।
तपाईँले प्रदान गर्नुभएको पोइन्टमा के छ सर?
यो अलिकति यो सब कुराहरू चाहिँ होइन क्या, यो सब कुरो केही पनि होइन। ग्रे लिस्टमा भनेको एउटै, एकछिन सुन्नु न, एउटै मात्रै मुद्दा हो, धेर बुझ्नु पर्दैन सर।
यस्तो छ क्या तपाईँको त्यो, यस्तो हेर्नु न, एउटा गाइडलाइन्समा प्रश्न आइसक्यो त।
यो ग्रे लिस्टमा भनेको चाहिँ जुन वर्ल्ड ब्याङ्क, यो एसिया विकास ब्याङ्क र अर्को एउटा कुन ब्याङ्क हुन्छ, तिन क्याटेगोरीको ब्याङ्क छ वर्ल्डमा। त्यो ठाउँबाट दिने जुन लोन हुन्छ त्यो लोनको लिमिट एकदम मिनिमम हुन्छ, र जति अहिले पाइरहेको लोन त्यति नपाउने हो सरकारले। अरू यो जुन पेमेन्ट गर्ने, यो पैसा अफिसियली यता र उता पठाउनु पर्ने, स्टडी गर्ने, यो कुरो केही पनि होइन सर। यो भनेको यति मात्रै हो, ग्रे लिस्ट भनेको यति मात्रै हो कि सर्टेन क्राइटेरिया नेपाल सरकारले लमा मेन्सन गर्नुपर्छ, त्यो मेन्सन गरेको छैन। हामीले फलो गरिरहेको छौँ भनेर मुखले मात्रै भनेका हुन्। त्यो ल फलो गर्छु भनेर उनीहरूले ल पास गर्नु पर्यो 2 वर्षको टाइमभित्र, त्यस पछाडि त्यो ग्रे लिस्टबाट हट्छ है। ब्ल्याक लिस्ट भयो भने मात्रै हो अरू समस्या भनेको। ग्रे लिस्ट भनेको चाहिँ जस्ट it's a warning मात्रै हो र यसले चाहिँ पुरै यो पैसै तिर्न नमिल्ने, बाई गर्न नमिल्ने, सेल गर्न नमिल्ने, पैसा रिमिटेन्सै गर्न नमिल्ने, यो सब कुरो चाहिँ झुटो है सर। योभन्दा बढी केही पनि होइन र यसले it will not make any difference for us है। गभर्मेन्टलाई लोन लिन हो, इन्टरनेसनल ब्याङ्कहरूले।
अनि हाम्रो सर, अनि हाम्रो यो
हजुर भन्नुहोस्।
नेपाल सरकारको तर्फबाट पनि यसको बारेमा आधिकारिक कुराहरू त आएको छैन होइन, हामी छलफल गर्दैछौँ। यसमा मैले बुझ्दाखेरि चाहिँ नेपाल सरकारले ग्रे लिस्टबाट हट्नको लागि जुन एक्सन प्लान गरेको थियो त्यो एक्सन प्लान चाहिँ जुन सम्बन्धित निकाय हो उसले त यसलाई त पारित गरेको रहेछ नि त होइन।
होइन।
खालि समयमा त्यो प्लान अनुसारको एक्सन नगरेर टाइममा नगरेकोले मात्रै परेको रहेछ। अब त्यो टाइममा चाहिँ ती कामहरू गर्ने बित्तिकै होइन त्यहाँबाट चाहिँ हट्छ भन्ने कुरा आएको रहेछ।
होइन होइन, हामीले फलो गरिरहेको छौँ भनेको छ, ड्राफ्ट बनाइरहेको छ, अफिसियली
टाइम अघि नै हामी चाहिँ ग्रे लिस्टबाट हट्छौँ भनेर अर्थमन्त्रीले भनिसक्नु भएको छ।
होइन, यो सम्बन्धी ल है मैले एकछिन कुरा गरेँ।
गभर्मेन्टबाट पास भएको छैन, यति मात्रै हो।
इकोनोमी सम्बन्धी एकदम जानकार हाम्रो आशिष सर पनि हुनुहुन्छ। आशिष सरको मुखबाटै सुन्न चाहे है हामीले। ल आशिष सर।
पाकिस्तान श्रीलङ्का ग्रे लिस्टमा परेको अल टाइम हाई गरिरहेको छ सो सेयर मार्केटमा।
आशिष सर।
यो सब केही पनि हाउकुजी मात्रै हो, केही पनि होइन है सर। यति हो मैले भने।
दिनेश दाई।
सरहरू नमस्कार है, नमस्कार।
ग्रे लिस्टको
ए दिनेश सर,
नमस्ते दिनेश दाई।
हाउगुजीलाई मार्केटले पचाइसक्यो।
एकछिन एकछिन, ल दिनेश सरबाट सुन्न पायौँ हामी। ल ल दिनेश सर ल।
धेरैजसो अघि हाम्रो मुकुन्दजीले भन्नुभयो, अधिकांश इम्प्याक्ट पर्नेवाला इम्प्याक्टहरू जो इकोनोमी अथवा फाइनेन्ससित रिलेटेड हुन्छन् ती नै साँचो हुन्। त्यो भनेको फरेन इन्भेस्टमेन्ट घट्छ। भोलि कसैले एउटा एफडिआई लिएर आउन खोज्दै थियो भनेदेखि त्यो कन्ट्रीको रेटिङ कस्तो छ, इन्टरनेसनल संस्थाहरूले त्यसलाई ग्रे या ब्ल्याक अथवा क्लिन कुन अवस्थामा राखेका छन् त्यो हेर्छ। त्यो हेर्ने बित्तिकै अलरेडी ग्रे अथवा ब्ल्याक लिस्टमा परेको देशहरू छ भनेदेखि उसको रोजाइ त्यो देश बन्दैन। त्यो एउटा इम्प्याक्ट परि नै हाल्यो। एफडिआई त्यसै पनि घट्ने। अब भन्नलाई हाम्रामा अनुसार त्यस्तो धेरै एफडिआई आउने गरेको छ र भनिएला। अर्को इन्टरनेसनल तिनै सङ्घ संस्थाहरूले जस्तो अघि भन्नुभयो तिन चारवटा ब्याङ्कहरू, IMF, World Bank, Asian Development Bank अथवा अन्य दात्री निकायहरूले दिने इन्टरनेसनल एडको रकम घट्छ, किनकि हामीले दिएको पैसा यिनीहरू प्रपर किसिमले युज भन्दा मिसयुज गरिराखेका छन्, राम्रो ढङ्गले रिपोर्टिङ गरिराखेका छैनन्, केमा खर्च गरिराखेका छौँ भन्ने कुरो भनेर उनीहरूले दिने एड त्यसै पनि घट्न थाल्छ। अर्को अघि भन्नुभयो ब्याङ्कहरू तयार हुँदैनन् अथवा मान्दैनन्, पुरै रूपमा तयार नहुने चाहिँ होइन। यसलाई यसरी बुझौँ न, एउटा गाउँको कोही गरिब मान्छेले मुखियासँग ऋण माग्न गयो अनि उसको फर्काउने ल्याकत अलिक कमजोर छ उसको हेराइमा भनेदेखि तपाईँ जानी जानी त्यो अवस्थामा उसलाई अरूलाई दिए सरहको इन्ट्रेस्ट रेटमा दिनुहुन्छ र लोन दिँदैन, एक्स्ट्रा शर्त लगाउनुहुन्छ। तिरिनस् भनेदेखि यो अवधि यो भाका नाग्यो भनेदेखि तेरो यो पाखोबारी हिँड्छ नि, तेरो गोठाको भैँसी म तान्छु नि, यस किसिमले उनीहरूले शर्त राख्छन् भोलि। अब यो भाषा बेग्लै होला, तिमीहरूलाई दिएको यो लोन छ प्रपर किसिमले युटिलाइज गरेनौ अथवा टाइममा रिपेमेन्ट गर्न सकेनौ यसको इन्स्टलमेन्ट भनेदेखि यो यो कन्सिक्वेन्सेस झेल्नुपर्छ है भनेर। त्यसले गर्दाखेरि सिङ्गो देशकै रेपुटेसन ड्यामेज हुने भयो। र 2021मा यी सबै कुरालाई समअप गरेर आइएमएफले एउटा स्टडी गरेको रहेछ। कुनै पनि देश ग्रे लिस्टमा पर्दाखेरि उसको सिङ्गो इकोनोमीमा कस्तो असर पर्छ त भनेर हेर्दाखेरि चाहिँ उसको यो bankers.com, thebankers.com भन्ने एउटा वेबसाइटमा मैले भेटेँ भर्खरै। यसले चाहिँ करिब करिब 7.5%, 7.6%को जिडिपीमा ह्रास आउने, एभरेजमा जिडिपी डिक्लाइन हुने सम्मको अवस्था भनेर यो रिसर्चले फेला पारेको हो भनेर लेखा रहेछ। अब हाम्रो कन्टेक्स्टमा त्यति नै होला नहोला त्यो अलग कुरा हो, भोलि देखिने कुरा। तर हाम्रा केटाकेटीहरू थुप्रो सङ्ख्यामा वैदेशिक अध्ययनका लागि जान्छन्, उनीहरूका लागि ब्याङ्किङ च्यानलबाट पैसा पठाउँदाखेरि भोलि लागत बढ्छ, उनीहरू विदेशी ब्याङ्क नमान्ने भइ त्यो बेला। किनकि यो बिचमा देख्नुभयो होला पोहोर या परार साल जब पाकिस्तानको अवस्था तन्नम भइसकेको थियो, उसको करेन्सी यस किसिमले घटेको थियो कि मानिलिउँ बाटोमा कसैले फाल्यो भने पनि उठाउन मान्छे तयार हुँदैनन् जस्तो शैलीमा। त्यसो हुँदा यो चाहिँ जोडिएर आउँछ कि एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को। अब यत्तिका धेरै समय पाउँदाखेरि त हाम्रा सञ्चालक, देशका सञ्चालक मुख्य गरी सेन्ट्रल ब्याङ्क, अर्थ मन्त्रालय, कानुन कार्यान्वयन गर्नुपर्ने निकायहरू, त्योभन्दा माथि चाहिँ समयमा योसँग रिलेटेड कानुन नबनाउने पक्षहरू, यिनले काना तेल हालेर बसे। यो अवस्था बढ्दै जाँदाखेरि तपाईँहरूलाई म 6 महिना जति अगाडिको एउटा उदाहरण रिकल गर्न चाहन्छु। एउटा कनेडियन ब्याङ्क टिडी नाम गरेको ब्याङ्कले अमेरिकामा मनी लन्डरिङ गर्ने मान्छेको कारोबारमा सघायो। कार्टेलहरू, यो ड्रग्सका कार्टेलहरूले अमेरिकामा ड्रग्स बेचे, त्यसबाट आएको पैसालाई टिडी ब्याङ्कले धेरै स्क्रुटिनाइज नगरिदिकन चाइना र मेक्सिको पठाइदियो। अमेरिकी गभर्मेन्टले पछि त्यसको फाइन्डिङ पत्ता लगाउँदाखेरि टिडीलाई अहिलेसम्मकै संसारमा सबैभन्दा बढी जरिवाना गरेको रकम $3 बिलियन पेनाल्टी लगाएको छ। र त्योभन्दा डरलाग्दो उसलाई के पनि लगाइदिएको छ भन्दाखेरि टिडी अमेरिकामा नै सञ्चालन छ अहिले पनि, तर तैँले बिजनेस एक्सपान्ड गर्न पाउँदैनस् भनेर उसलाई शर्त थपिदिएको छ। हेर्नुहोस्, त्यसकारण यतिमै रहन्छ भनेर अहिले चित्त बुझाउने अवस्था छैन। मुख्य गरी ग्रेमा भन्ने बित्तिकै कोही दाता अथवा सम्भावित बिजनेसम्यान कोही आउन लागेको छ भनेदेखि उसले भइगयो यसबाट अभोइड गरौँ, यसलाई अर्को खोज भन्ने किसिमले हेर्छन्। त्यसैले यो ब्ल्याकै पुगेको अवस्था चाहिँ होइन, यसको सिभियर अवस्था हो ब्ल्याक भनेको। तर ग्रेमै पनि एउटा बाउन्ड्री चाहिँ क्रस गरिसकेको हुन्छ, यो त्यति लायकको ठाउँ छैन है, अथवा तिनीहरूको पारा राम्रो गतिलो छैन। योभन्दा माथि गएर हामी कहाँ फेरि लास्ट मन्थ मात्रै दिइसकेका छ ट्रान्सपरेन्सी इन्टरनेसनलले संसारका सबैभन्दा भ्रष्ट देशहरूमध्येको टप श्रेणीमा पर्ने केही देशहरूमा नेपाल पनि पर्छ। भनेको मनी लन्डरिङ हुन्छ, पैसा कहाँबाट आउँछ, भ्रष्टाचार गरेर आउँछ, दाताले दिएको पैसा म्यानिपुलेट हुन्छ, प्रपर किसिमले कानुन बनाइँदैन, कानुन बनाइए त्यसको इम्प्लिमेन्ट हुँदैन, अर्थ मन्त्रालय सम्हालेर बसेको मन्त्री एउटा फटाले कुन ढङ्गले ल्यायो गलत किसिमले अमेरिकाबाट ल्याएको पैसा छुटाउनका लागि राष्ट्र ब्याङ्कलाई दबाब दिन्छ, अनि विदेशीले चाहिँ तपाईँ हामी भन्छौँ सुरक्षित किसिमले हामीसँग ट्रेड गरिराखोस्, एफआइआई आइराखोस्, एफडिआई आइराखोस्। यो नमिल्दो कुरा हो। त्यसैले इम्प्याक्ट निकै प्रभाव पर्छ। जति कति छिटोसँगले अब यसबाट गभर्मेन्टले तदारुकता देखाएर उनीहरूले भनेका मापदण्ड पुर्याएर यसबाट बाहिर निस्किने कोसिस गर्छ। त्यसकारण इम्प्याक्ट चाहिँ पक्का निकै नराम्रो पर्छ र जब पैसाको भ्यालु घट्छ त्यो बेला स्टक बजारमा पनि ह्यामर गर्छ। त्यसैले यसको इम्प्याक्ट डेफिनेटली निकै फराकिलो क्षेत्रमा पर्छ।
धन्यवाद सर। दिनेश दिनेश सरले ठ्याक्कै लास्टमा एउटा शब्द जोड्नुभयो।
इम्प्याक्ट त पर्यो कि अब जस्तो होइन हामीलाई इम्प्याक्ट पर्यो। अब जस्तो हाम्रो अब गभर्मेन्ट कसरी अब बाहिर निस्कन सक्ला त? अब के कस जस्तो हाम्रो तर्फबाट केही हाम्रो तर्फबाट।
उनीहरूले शर्त राखेका छन्, यो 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 विषयसँग सम्बन्धित कानुन बनाऊ, त्यो कानुनलाई देखिने गरी इम्प्लिमेन्ट गर, कसैले पैसा स्रोत उल्लेख नगरिकन। कतिसम्म भन्दाखेरि युएसमा एउटा मान्छेको चिट्ठा पर्यो, अर्काले चिट्ठा थुतेर लग्यो एउटा बुढो मान्छेको हातबाट, त्यसले पैसा नेपाल पठायो रातारात साटेर, त्यो पैसा रोक भन्दाखेरि झमेला झेल्नु पर्यो, किनकि उसले पठाएको स्रोत गतिलो थिएन भन्दाखेरि। यस्ता सुन्दा ससाना लाग्ने, तर मतलब स्रोत प्रपर छैन, क्लिन छैन, एक किसिमले लन्डरिङ गरेको छ। हो, यस्ता किसिमका कुराहरूलाई इमिडिएट एउटा कुनै सदस्य देशले रिक्वेस्ट गरेको छ भनेदेखि एक्सन लिनु पर्यो।